तपाईँले मेरो मनलाई होइन सोध्यो भने चाहिँ मन अहिले शान्त छैन होइन, धेरै कुराले खेलिरहेछ। तर अब कहिले कहिले के हुन्छ भने धेरै कुराले खेल्दाखेरि पनि यो सँगै यसलाई चाहिँ रिजेक्ट नगरेर यसलाई कसरी एक्सेप्ट गर्ने भन्ने कुरा जुन चाहिँ यसलाई कसरी चाहिँ हामीले अपनाउने, जे भइरहेछ त्यसलाई नै यथास्थितिलाई नै हामीले just accept whatever going on हुन्छ नि, त्यसै गऱ्यो भने चाहिँ मलाई लाग्छ मनलाई चाहिँ शान्ति हुन्छ। अब फेरि मनलाई होइन शान्ति हुनैपर्छ भने जबरजस्ती भयो भने चाहिँ मन शान्ति हुँदैन। जे भइरहेछ त्यसलाई नै हामी एक्सेप्ट गर्ने। तपाईँले अघि जुन चाहिँ शाक्यमुनि बुद्धको कुरा गर्नुभएको थियो होइन, सिद्धार्थ गौतम, अब उहाँले चाहिँ उहाँको भित्रको जुन चाहिँ बोध गएमा उहाँले ध्यान गरेर के बोध गर्नुभयो भनेर उहाँको चित्तको स्वभाव धर्मकाय बुद्ध हो भनेर उहाँले बोध गर्नुभयो। त्यसले गर्दाखेरि उहाँ बुद्ध हुनुभयो। हामीलाई लाग्छ बुद्ध एउटा मात्रै होइन, तपाईँको चित्तको स्वभाव पनि बुद्ध, मेरो चित्त स्वभाव पनि बुद्ध, जति पनि यता हाम्रो पोडकास्ट हेर्नुभएको छ सबैको चित्तको स्वभाव बुद्ध हो। अब यसलाई चाहिँ ध्यान गरेर, अभ्यास गरेर, साधना गरेर बिस्तारै तपाईँले भने जस्तै अब यसलाई चिन्नु पर्यो होइन। हामीले भन्छ नि हाम्रै भित्र भगवान् पनि छ, हाम्रै भित्र राक्षस छ होइन। अब यो हामीले राक्षसलाई धेरै खाना दिएर पोल पास गर्ने कि होइन, भित्रको यो भगवान्लाई चाहिँ हामीले होइन पूजा गरेर यसलाई यो गर्ने भन्ने कुरा मात्रै हुँदा हुन्छ।
पुनर्जन्मको कुरा गरौँ न त थोरै।
हुन्छ हुन्छ
हुन्छ पुनर्जन्म बुद्धिज्ममा?
हुन्छ बुद्धिज्ममा। अब यो पुनर्जन्म छैन भने त अब यो अवतारी लामा कसरी आउने भन्ने कुरा पनि आउँछ होइन। अब यस बुद्धिज्ममा सबै यो के भन्छ कर्मको कुरा आउँछ होइन। अब फेरि यो past life, present life, future life भन्ने छैन भने त फेरि यो कर्मलाई कसरी होइन हिसाब किताब त गर्नु पऱ्यो। सो यो पास्ट लाइफ हुन्छ। यसले गर्दाखेरि सुखको बिरुवा भनेको नै कुशल कर्म हो। तपाईँको तन मन वचनलाई चाहिँ सधैँ सचेत राखेर होइन, तपाईँले के बोलिरहेछ, के सोचिरहेछ, के गरिरहेछ, यसलाई चाहिँ तपाईँले सचेत राखेर एभ्री डे होइन अरूलाई दुःख दिनु नपरोस्, अरूलाई मनमा नलाग्ने के भन्छ मनमा लाग्ने कुरा मैले शब्द होइन यो भन्छ नि मेरो के भन्छ बोली बुद्ध जस्तो होस्, मेरो पैतालाले किरै नमरोस् भनेर जुन फुलको आँखा छ नि, हो यस्तै प्रकारले यो मलाई लाग्छ तन मन वचन चाहिँ सचेत भएर चाहिँ बिरुवा भनेको यो तनले बिरुवा एक्सन होइन, स्पिच बोलेर सोचेर गरेर बिरुवा रोप्छ हाम्रो अर्धचेतनामा होइन। यो चाहिँ मलाई लाग्छ if we are very careful, सचेत भएर चाहिँ होइन जति सक्दो कुशल कर्म, positive action, positive speech, positive thoughts गऱ्यो भने चाहिँ अनि तपाईँलाई सुख चाहिँदैन भने पनि सुख आउँछ।
घरको ढोका, मूल ढोका, पसलको ढोका, सबैतिर जहाँ जहाँ ढोका छ नि त्यहाँ राम्रोसँग तालचा लाउनुपर्छ। आफ्नो चिजको सबै कुराको सुरक्षा राम्रोसँग गर्नुपर्छ। अनि बाहिर निस्किँदैछौँ भने त्यो ढोकालाई हामीले बार बार गएर हेर्छौँ, तालचा लाएको छ कि छैन भनेर। चाबी सुरक्षित राख्छौँ, कहिलेकाहीँ त्यो चाबी हराउँछ अनि हामीलाई तनाव हुन्छ। अब ढोका बन्द गर्न त हामीले सिकेका छौँ, सँगसँगै हामीले मनको ढोका पनि बहुत बेसरी बन्द गर्छौँ। बेला बेलामा चाबी कहाँ छ नै थाहा हुँदैन मनको ढोकाको। जसरी चुकुल खोल्नलाई अलिकति मेहनत लाउनुपर्छ, त्यो मनको ढोका खोल्न पनि मेहनत गर्नुपर्छ होला नि। अनि कुरा आउँछ ढोका खोलेर कसलाई कसलाई भित्र छिर्न दिने। जसरी हामी हाम्रो घरभित्र छिर्न दिन्छौँ आफन्तलाई, परिवारलाई, साथीभाइलाई, मनले खाएको व्यक्तिलाई। हर कोहीलाई त हामी ढोका खोल्दैनौँ पक्का पनि। जसरी झ्यालबाट च्याएर हामी पहिला सोध्छौँ नि कसलाई खोजेको, मनको ढोका पनि त्यसै गरी खुल्ला राख्नुपर्छ। बेला बेलामा सोधिराख्नुपर्छ, साँच्चीकै मनभित्र आउन खोजेको कि आए जस्तो मात्रै गर्न, अथवा मनबाट केही चोर्न पो खोजेको हो कि। यो सबै कुरा आज म किन गर्दैछु थाहा छ? किनभने हामी सुरक्षित राख्ने बहानामा कैयौँ चिजलाई यसरी बन्धक बनाएर राख्छौँ जो भित्रभित्रै घुटन हुन्छ, जसलाई भित्रभित्रै अत्यास लाग्छ, निसासिन्छ, हामीलाई थाहा नै हुँदैन। सामान ल्याएर राख्दाखेरि फ्रिजमा राखिसकेपछि त्यो सामान यति दिन रहन्छ, तल तल परेको सामान त फाल्नै पर्छ। हो, मानौ त्यो मिटरमा अनि त्यसपछि बिजुलीको बिलमा हामीलाई याद आउँछ, तर हामीले बिर्सिन्छौँ। त्यसै गरी मनलाई खुल्ला राख्न पनि बिर्सिन्छौँ सायद। यो मनलाई खोल्नु पर्दैन होला। आज यो मनलाई खोलौँ, खुला यसरी पारौँ कि शान्त रहोस्, सुन्दर रहोस्, आनन्द आओस्। अनि त्यो मनमा ढोका नराख्दा नराख्दै पनि आउने व्यक्तिले थाहा पाओस्।
यति हदपछि म छिर्न सक्छु अथवा यति हदभन्दा मलाई जानको लागि अनुमति छैन। यो गरौँ न, अनि बल्ल ढोका बन्द गरौँ। मनको ढोका चाहिँ पहिला खोलौँ है त। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा चाहिँ आज पनि नयाँ कथा लिएर उपस्थित छौँ। त्यो कथा जुन कथा सुनिसकेपछि रियल स्टोरी टाइमलाई हेर्ने नजर र आफ्नो जीवनलाई हेर्ने नजर बिल्कुलै फरक हुन्छ। मैले सुरुमा कुरा गरेको छु नि आज बन्द र खुल्ला दुईटा शब्द, कसरी मनलाई खोल्ने, ढोकालाई बन्द गर्ने, अनि त्यो मन खोलिसकेपछि शान्त कसरी हुन सकिन्छ। खुल्ला राख्नुहुन्छ ढोका भने जो पनि छिर्ला, जे पनि हराउला, मन पनि त्यस्तै। केही केही कुराको एउटा फिल्टरेसन हुनुपर्छ। आज हामी यो कुरा किन गर्दैछौँ थाहा छ? किनकि दिमागलाई, मनलाई, चाहनालाई, रहरलाई शान्त कसरी बनाउने, अनि म मात्रै शान्त भएर हुन्छ? मेरो वरिपरि पनि त त्यही शान्ति छाउन पर्यो। के गर्नुपर्छ यो गर्नलाई? पूजापाठ, ध्यान, साधना अनि अरू के के, त्यो सबै कुरा हामी गर्छौँ आज। अनि त्यो गर्ने तरिका कसरी, सिक्ने तरिका कसरी, कसलाई सिकाउने आज कुरा गरौँ। किनकि आज हामीसँग हुनुहुन्छ बौद्ध धर्मका गुरु छोग्याल रिम्पोचे, जसलाई हामीले कहाँ कहाँ भेट्न सक्छौँ। बढी फर्पिङतिर जानुभयो भने रिट्रिट सेन्टर छ, गुम्बा पनि छ, तर यसको मतलब उहाँ मात्रै होइन, उहाँ जहाँ जहाँ बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ र जो धर्मलाई मान्नुहुन्न तर मनलाई शान्त बनाउन चाहनुहुन्छ, हामीले उहाँलाई त्यहाँ पनि भेट्न सक्छौँ। आज हामीले उहाँलाई हाम्रो स्टुडियोमा ल्याएका छौँ। आउनुहोस् उहाँसँग कुरा गरौँ। सर नमस्कार, स्वागत छ हजुरलाई प्रस्तुतिमा।
नमस्ते।
आजको यो समय, यो पल, यो साथको लागि चाहिँ रियल स्टोरी टिमको तर्फबाट फेरि पनि हजुरलाई welcome to this show.
Thank you. हुन्छ।
अब केही पनि सुरु नगरिकन यस्तो शान्त कसरी रहने भनेर सुरु गर्न मन लाग्यो। जस्तो हजुर सधैँ शान्त, एकदमै आनन्दित मुद्रामा हुनुहुन्छ, कसरी रहने?
अब यस्तो छ, अहिले तपाईँले मेरो मनलाई होइन सोध्यो भने चाहिँ मन अहिले शान्त छैन होइन, धेरै कुराले खेलिरहेछ। तर अब कहिले कहिले के हुन्छ भने धेरै कुराले खेल्दाखेरि पनि यो सँगै यसलाई चाहिँ रिजेक्ट नगरेर यसलाई कसरी एक्सेप्ट गर्ने भन्ने कुरा जुन चाहिँ यसलाई कसरी चाहिँ हामीले अपनाउने, जे भइरहेछ त्यसलाई नै यथास्थितिलाई नै हामीले just accept whatever going on हुन्छ नि, त्यसै गऱ्यो भने चाहिँ मलाई लाग्छ मनलाई चाहिँ शान्ति हुन्छ। अब फेरि मनलाई होइन शान्ति हुनैपर्छ भने जबरजस्ती भयो भने चाहिँ मन शान्ति हुँदैन। जे भइरहेछ त्यसलाई नै हामी एक्सेप्ट गर्ने होइन,
त्यो भयो भने चाहिँ शान्त हुन सक्यो। कस्तो सिम्पल अनि सजिलो तरिका है, जे भइरहेछ त्यसलाई अपनाउने।
एक्ज्याक्टली,
जहाँ छु जेमा छु त्यसमै रमाउने।
एक्ज्याक्टली।
अनि मनलाई भनिराख्नु परेन शान्त बस भनेर पनि, तिमीलाई जे मन छ गर।
ओ एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यसरी छोडिदिने।
अब यस्तो हुन्छ, छोडिदिने भन्दा पनि अहिले मैले भने चाहिँ जुन चाहिँ एक्सेप्ट the present moment होइन, अहिले यो क्षणमा जे भइरहेछ, जस्तो भइरहेछ, जे महसुस भइरहेछ त्यसलाई हामी जज नगर्ने, यो राम्रो हो, यो मलाई चाहिएन। अब हामी कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ ओ यो चाहिँ मेरो मन चञ्चल भइरहेछ, I don't want this भन्छ नि, मलाई चाहिँ शान्ति मन चाहियो भनेर हामी डिमान्ड गर्छ यो होइन रेस्टुरेन्टमा खाना अर्डर गरे जस्तै। तर मनलाई चाहिँ जति डिमान्ड गऱ्यो भने त्यति नै मन चञ्चल हुन्छ, त्यति नै मन होइन यो के भन्छ मनलाई जति दबाउनु खोज्छ त्यति नै पावर भएर जान्छ। अनि हामीले चाहिँ सानोदेखि के सिकायो भने जे छ जस्तो छ त्यसलाई नै हामी एक्सेप्ट गर्ने। अनि मन आफू मनको चाहिँ नेचर के छ भन्दाखेरि यो हामीले यो भन्छ अनित्य भन्छ, अनित्य भन्छ इम्पर्मानेन्ट, it change. जस्तो कि मन अहिले एउटा सोच आयो होइन, अनि त्यसपछि यो आफू हराउँछ, यो बसिराख्दैन होइन। जो चाहिँ पानीको हाम्रो के भन्छ यो वेभ जस्तै होइन, यो माथि आउँछ त्यसपछि फेरि जान्छ। अब यसलाई हामीले के गर्छ भने यसलाई समातिराख्दाखेरि चाहिँ अझ मन चञ्चल भएर मन शान्त हुनु दिन्न हामीले।
हाम्रै हातमा छ है।
एक्ज्याक्टली,
अनि आफूमै छ कसरी के गर्ने के भन्ने भनेर। अब यो मनलाई शान्त राख्न हामीले सिक्यौँ। अब अर्को एउटा कुरा सोध्न मन लागिहाल्यो। हजुरले मेन्टल अनि इमोसनल क्लिन्जिङ हिलिङको कुरा त धेरै गर्नुभएको छ।
आफूले चाहिँ के के क्लिन्ज गर्नुहुन्छ आफूले आफूलाई सधैँ एकदमै हुन्छ नि तन्दुरुस्त राख्न, स्वस्थ राख्न, म राम्रो छु भने राम्रो देखिनको लागि के गर्नुहुन्छ हजुरले चाहिँ?
अब यस्तो हुन्छ, मेन्टल हिलिङ, इमोसनल हिलिङ भन्ने अब धेरै उपायहरू छ होइन, तर मैले अब अहिले आएर चाहिँ एउटा के भन्छ डाइरेक्ट एउटा उपाय होइन, मेथड चाहिँ के पाएँ भन्दाखेरि आफूले आफूलाई माया गर्नु होइन, सेल्फ लभ, सेल्फ कम्प्यासन होइन, यो यति महत्त्वपूर्ण हो रहेछ। यो हिलिङ, चाहे यो मेन्टल हिलिङ, इमोसनल हिलिङ होइन, चाइल्डहुड ट्रामादेखि लिएर सबैलाई हिलिङ गर्ने। अब यो मनोविज्ञानमा के भन्छ भन्छ इनर चाइल्ड भन्छ नि, जस्तो कि म यता बसिरहेको छु होइन, अब हेर्दाखेरि अहिले बाहिर चाहिँ अब यो 41 इयर्स ओल्ड छोग्याल रिम्पोछे होइन, तर मेरो भित्र 5 वर्षको छोग्याल रिम्पोछे भित्र लुकिरहेछ होइन। अब यो 5 वर्षको छोग्याल रिम्पोछे it's always kind of insecure पनि भइरहन्छ होइन, कसले के भन्छ होला भनेर it's all very protective. जुन तपाईँले अघि जुन मनलाई बन्द गर्ने कि खोल्ने भने जस्तै, अब कहिले कहिले के हुन्छ भने म यो 41 इयर्स छोग्याल रिम्पोछे र यो 5 इयर्स छोग्याल रिम्पोछे बिचमा धेरै द्वन्द्व चलिरहेको हुन्छ होइन। अब if I become a best father for my 5 years old inner होइन, इनर छोग्याल रिम्पोछे, मैले उहाँलाई होइन पुरै के भन्छ अघि मैले अघि जुन चाहिँ भने नि जे भइरहेछ त्यसलाई मैले if I accept it, यो 5 इयर्स ओल्ड छोग्याल रिम्पोछे फिल भेरी सिक्योर। अब मलाई अलिकति जस्तो यता होइन अरू कुराले खेलिरहेछ, अब मैले आफूले आफूलाई गाली दिइरहेको छु, सेल्फ क्रिटिसाइज गरिरहेको छु होइन, you should not be think like that, तिमी यस्तो गर्नु हुँदैन, तिमी यस्तो सोच्नु हुँदैन, तिमी मन चञ्चल भइरहेछ, तिमीलाई शान्ति हुनुपर्छ भनेर एउटा बुवाले होइन नानीलाई कन्ट्रोल गरे जस्तै, गाली दिए जस्तै, अनि नानी बिस्तारै बिस्तारै यो हुन्छ नि इन्सिक्योर, डराउने अनि यो हुन्छ। यो भइसक्यो भने चाहिँ जब बाहिर र भित्र जब यो हामीले योग भन्छ नि होइन, युनियन हुँदैन, अनि हिलिङ भन्ने कुराहरू जुन जति पनि मनोविज्ञान, साइकोलोजी, साइकोथेरापीहरूले जुन चाहिँ युज गर्छ, it's a very temporary. यो सर्फेसमा मात्रै अलिअलि हिल हुन्छ होला, फेरि 1-2 महिनापछि फेरि यो जरा त तलै छ नि। सो यसले गर्दा मलाई चाहिँ अब अहिले आएर मैले धेरै जो बुद्ध दर्शनदेखि लिएर होइन साइकोलोजी पनि मैले धेरै वर्ष अध्ययन गरेँ। अब इन the एन्डमा मेरो कन्क्लुजन के भयो भन्दाखेरि love yourself so much होइन, यति तपाईँले आफूलाई आफूलाई यति माया गर्नु, यति के भन्छ मैत्री, हामीले यो जुन चाहिँ मैत्री भाव र करुणा होइन, करुणा मैत्री भाव, आफूलाई आफूलाई यति रिस्पेक्ट गर्नु, यति माया गर्नु, यति सम्मान दिनु, यति के भन्छ यसलाई अन्डरस्ट्यान्डिङ होइन, रिस्पेक्ट दिनु कि भित्र 10, 20, 40 वर्षमा जे जे भएको छ आफू हिलिङ भएर जान्छ होइन। आफू चाहे यो साइकोलोजिकली होस्, मेन्टली होस्, इमोसनली होस्, आफू हिलिङ हुन्छ जस्तो मलाई लाग्यो।
सुन्दर कुरा। आफूले आफूलाई माया गरेपछि सम्पूर्ण चिजको माया लाग्छ अनि त्यो माया फिर्ता पनि आउँछ नि है। कस्तो राम्रो कुरा। अब सोध्न मन लाग्यो, छोग्याल रिन्पोचे हुनुभन्दा अगाडि हजुर एउटा बालक हुनुहुन्थ्यो, 5 वर्ष अगाडिको होइन, जति बेला 5 वर्ष भएपछि हजुरले यो यात्रामा जानुभयो। तर सोध्न मन लाग्यो, त्यो समयमा अरू बच्चा जस्तै खेल्न, उफ्रिन, दौडिन होइन, सबै ती बच्चा सानो बालकले गर्ने सबै ती कार्यहरू गर्न मन लागेन, गर्नुभयो?
अब यस्तो भयो, म 5 वर्षको उमेरमा हुँदाखेरि होइन, I was के भन्छ अब यो पहिला जुनीको कर्मले गर्दा हो कि होइन, मैले मेरो आमाको इच्छा चाहिँ के थियो भन्दाखेरि अब सानो यो नर्सरी स्कुलमा होइन गएर, किन्डरगार्टनमा गएर चाहिँ पढ्ने इच्छा थियो। तर मैले चाहिँ आफूले के भने भन्दाखेरि म गुम्बामा जान्छु, I wanted to study होइन, जुन चाहिँ अब यो स्पिरिचुअलको अब यो भनौँ न जर्नी चाहिँ होइन, मार्ग म सुरु गर्छु भनेर चाहिँ म आफूले भनेको छ। मलाई अहिले त याद छैन, आमाले मलाई भन्नुभएको होइन।
Okay, you decided it by yourself.
Exactly. अनि बुवाले चाहिँ अब मेरो डिसिजनलाई रिस्पेक्ट गरेर चाहिँ अनि मलाई 5 वर्षको उमेरदेखि नै गुम्बामा होइन, सिक्किममा रुम्तेक गुम्बामा म गएको थियो। अनि सुरु सुरुमा होइन, सुरुमा जब म उता पुगिसक्दाखेरि चाहिँ मलाई जस्तो जब आमा र बुवा भोलिपल्ट जुन मलाई छोडेर होइन, मभन्दा टाढो टाढो जस्तो होइन, अब यो 10 मिटर, 50 मिटर, 100 मिटर बाई बाई भन्दाखेरि चाहिँ अनि पुरै आँसु आएर होइन, अब 5 वर्षको उमेरको नानी हो। अब मैले अलिकति त्यति बेला मलाई अहिलेसम्म याद छ, मलाई डाउट लागेको थियो, मैले यो होइन यो जुन चाहिँ डिसिसन अलिकति गलत पो लियो कि होइन, अब आमा बुवाबाट टाढो बस्नु पऱ्यो। म एक हप्तासम्म रुएको थियो होइन, गुम्बामा। तर बिस्तारै के भइदियो भन्दाखेरि म जस्तो धेरै सानो सानो 5 वर्षको लामा यति धेरै थियो। अनि साथी एक हप्ता पछि त साथी पायो। अनि साथी पाइसकेपछि त होइन, अब हाम्रो यो जुन चाहिँ सानो बेला अहिले जस्तो यस्तो खेल्ने टोयहरू हुँदैन होइन, अब ढुङ्गामा के के खेल्छ खेल्नेहरू सबै त्यति बेला जस्तै अरू त्यति बेलाको अब स्कुलमा के खेल्थे नानीहरूले, हामी पनि त्यस्तै प्रकारले हुर्केको हौँ।
So it was very normal हजुरलाई त्यति बेलाको त्यो समयको त्यो पेरिफेरीमा सबै कुरा भयो।
एक्ज्याक्टली।
याद आउँछ साथीहरूको त्यति बेलाको?
अहिले भन्नुपर्दा याद आउँदैन होइन। याद किन आउँदैन भन्दाखेरि अब यो धेरै समय भयो। हाम्रो चाहिँ के भइदियो भन्दाखेरि छोटो समय भइदियो होइन। हामी 3-4 वर्षसँगै बसी फेरि कसै उहाँहरू आफू आफ्नो घरमा फर्के आउनु भएन होइन। फेरि यो फेरि नेक्स्ट जर्नी मेरो सुरु हुँदाखेरि अर्को साथीहरू आइदियो, उहाँहरू पनि 3-4 वर्ष 5 वर्ष बस्यो, फेरि उहाँहरू पनि आफ्नै जर्नी सुरु भयो भन्दाखेरि यो लङ टर्म हुन सकेन।
सो साथी बन्दै छुट्टिँदै बन्दै छुट्टिँदै भइराख्यो। तर पनि एकदम मिल्ने साथी हुनुहुन्छ हजुरको, एकदमै नजिकको साथी?
That's a very good question होइन। अहिलेसम्म मेरो बेस्ट फ्रेन्ड भनेको एउटा पनि छैन। अब यो के कारणले हो होइन, मलाई लाग्छ अब यो अलिकति स्पिरिचुअलमा हामी सानोदेखि नै चाहिँ होइन एट्याच नहुनु भनेर सिकाउँछ होइन।
हजुर,
अनि हामी चाहिँ फ्लोमा जाने भनौँ न। When you are with someone, you are completely with someone. तर यो होइन कि लाइक अब होइन यसलाई नै पुरै याद गरेर अथवा यस्तो छैन। अब यो it's is very interesting. अब यो मेरै क्यारेक्टर हो कि केले हो, यो बेस्ट फ्रेन्ड भन्ने सानो मिल्ने साथी भन्ने अहिले
You don't have anyone.
Nobody, yeah, it's coming in my mind.
यो Skill त अहिले चोग्याल रिन्पोचेले मात्रै राखेर भयो भने यो संसारलाई चाहिएको स्किल, अट्याचमेन्टलाई कसरी ब्रेक गर्ने सो that त्यो अट्याचमेन्ट टुटेको भोलिपल्ट आफू टुट्न नपरोस्।
एक्ज्याक्टली।
होइन, अट्याचमेन्टले नै त आदतले ल्याउँछ नि त दुःख त। कसरी नराख्ने त अट्याचमेन्ट? माया लाग्छ, मनपर्छ, प्रिय लाग्छ, उसको लागि केही गरौँ लाग्छ, त्यो साथी, दिदी, बहिनी, दाजुभाइ, श्रीमान, श्रीमती, छोराछोरी सबै अट्याचमेन्ट नराख्यो भने त फेरि सम्बन्ध टिक्छ र?
एक्ज्याक्टली। अब यो इन्ट्रेस्टिङ छ मलाई। जस्तो कि बुद्ध दर्शन सिक्दाखेरि चाहिँ एउटा कुरा मैले के सिकेँ भन्दाखेरि एउटा शब्द अनित्य भन्ने होइन।
हजुर।
There's nothing is नित्य। जस्तै हामीले एउटा खोलालाई हेर्दाखेरि होइन, पहिला मलाई के लाग्थ्यो भने मैले होइन 2 मिनट 1 मिनट अगाडि हेरेको खोला अहिले पनि यही होला जस्तो पहिला लाग्थ्यो होइन। तर वास्तविकमा त होइन 1 सेकेन्ड एक सेकेन्ड अगाडि मैले हेरेको खोलाको पानी यो सेकेन्ड होइन दोस्रो सेकेन्डमा त यो खोलाको पानी त रहँदैन नि, यो त नित्य होइन, यो त गइसकेको हुन्छ नि। अब यो कुरा मैले सानोदेखि सुनेको छु, बिस्तारै बिस्तारै अहिले अभ्यास पनि गरिरहेको छु होइन। के छ भनेको जस्तो मानौँ तपाईँलाई अहिले लागिरहेछ यो छोग्याल रिम्पोछे होइन, अघि जुन चाहिँ आउने छोग्याल रिम्पोछे र अहिलेको छोग्याल रिम्पोछे सेम हो जस्तो लागिरहेछ। तर यो अहिलेको जुन चाहिँ फिजिक्स होइन, फिजिक्सले हेर्दाखेरि अब जस्तो मेरो इच एन्ड एभ्री सेललाई तपाईँले होइन यो जुन चाहिँ माइक्रोस्कोपमा अथवा योभन्दा पनि अलिक होइन डिपमा हेर्दाखेरि जुन चाहिँ हामीले यो भन्छ नि सब स्मलेस्ट जुन चाहिँ मोलिक्युलहरू होइन, योभन्दा पनि सानो अहिले के भन्छ अब इलेक्ट्रोन जुन चाहिँ प्रोटोन न्युट्रोनको कुरा गर्छ, योभन्दा पनि तल जाँदाखेरि क्वार्क भनेर अब यो सबै के भन्छ अझै तल गयो भने चाहिँ सबै यो के भन्छ भाइब्रेट भएर हुन्छ each and every cell.
Okay, everything is changing.
Exactly, the vibrate equal to changing every nano second, second होइन, एभ्री न्यानो सेकेन्डमा each and every cell is changing. तर हाम्रो जुन चाहिँ दिमागले जुन चाहिँ इल्युजन के दिइरहेछ भने I am talking with the same person, तर वास्तविकमा every second this each and every cell is the new cell. अब यो मैले फिजिकल बडीको कुरा गरिरहेको छु होइन। अब हामी यो मेन्टलको कुरा गरौँ। हामीले जुन चाहिँ अब मन भन्छ, चित्त भन्छ होइन, तर वास्तवमा चित्त मन भनेको मनोविज्ञानले यो के भन्छ यो रिसर्च गर्दाखेरि in one day there's around 60,000 to 80,000 thoughts होइन, 60देखि नै 80,000सम्मको थट्स आउँछ 24 आवरभित्र।
My God.
अब सो माइन्ड भन्दा के हो भन्दाखेरि त यो दिनमा 60देखि नै 80,000सम्म थट्सलाई चाहिँ जोडेर माइन्ड भन्ने गर्छ नि होइन, हाम्रो चित्त भन्ने गर्छ नि। अब तपाईँले हेर्नु त अहिले भर्खर यो एक सेकेन्ड अगाडिको जुन चाहिँ थट्स मेरो आयो होइन, यो उत्पन्न भयो होइन, त्यसपछि यो होइन डिसपियर भयो। अब भन्दाखेरि एभ्री मैले तपाईँलाई जुन चाहिँ लागिरहेको छ यो शरीरभित्र एउटा चित्त मन भन्ने छ, यो पनि नित्य होइन अनित्य हो होइन। गर्दाखेरि अब There's nothing to really hold on, होइन? एभ्री सेकेन्ड जुन चाहिँ म विषय, तपाईँ वस्तु, होइन, एज अ सब्जेक्ट अब्जेक्ट गर्दाखेरि मेरो ठाउँमा पनि there's no one cell or there's no one thought which is नित्य। तपाईँको तर्फबाट पनि there's no one cell or one thought which is नित्य, होइन, अनित्य भइरहेछ। यो कुरालाई चाहिँ हामीले सानोदेखि ट्रेनिङ गर्दाखेरि यो कुरालाई अब ध्यान गरेर चाहिँ तपाईँले आफूले बोध गऱ्यो भने चाहिँ, नत्र it's just a theoretical हुन्छ। यसलाई बोध भयो भने चाहिँ then अहिले जुन चाहिँ तपाईँले डिट्याचको कुरा गर्नुभयो, detach will happen automatically, you don't have to train your mind. अर्को कुरा, यो चाहिँ मैले यता बुद्ध दर्शनबाट सिकेको। अब मेरो आमाले के सिकाउनु भयो भन्दाखेरि, होइन, my mom told me, जुन चाहिँ रिलेसनमा मोस्ट इम्पोर्टेन्ट, होइन, जुन चाहिँ प्रेजेन्ट मोमेन्टमा, होइन, you do whatever you can do, that is the reality. जस्तो अहिले तपाईँ यता बसिरहेछ, म तपाईँसँग बसिरहेको छु, होइन? अब यो भनेको the reality हो। अब जस्तो कि म एकछिन त यता दैलोबाट निस्किन्छु, होइन, यता पोडकास्टबाट निस्किन्छु, and then I see the different reality. मेरो जुन चाहिँ, होइन, जुन चाहिँ मैले जुन चाहिँ संसार देख्छु, होइन, यो डिफ्रेन्ट संसार हो। यो हुँदाखेरि आमाले के भन्नुहुन्छ भन्दाखेरि यो प्रेजेन्ट मोमेन्टमा जो छ, जे छ, होइन, त्यति बेला चाहिँ full, you give a full 100%.
100%.
Once you left and it real, that is disappear. यो पिक्चर जुन चाहिँ छ, यो डिसपियर हुन्छ, तर नेक्स्ट मोमेन्टमा फेरि अर्को इमेज आउन सक्छ। यसलाई चाहिँ you give the best, then you don't have to worry about, हुन्छ नि, यो there's no attachment, but every relation you keep it very good भनौँ न, होइन?
कस्तो राम्रो कुरा यो, तर गर्न गाह्रो।
एक्ज्याक्टली।
किनभने अब हाम्रो समाजमा चाहिँ एउटा मान्छे 100% सबै कुरामा हुनुपर्छ भनेर एक्सपेक्टेसन हुन्छ। जस्तो ऊ बुवा भयो, ऊ बुवा 100%, छोरा 100%, श्रीमान 100%, होइन? ऊ जे प्रोफेसनमा छ, ऊ शिक्षक छ भने त्यहाँ पनि 100%, सबै कुरामा 100% दियो भने मात्रै ऊ राम्रो हो भनिन्छ। अब यो सिद्धान्तले त के भन्यो भने तिमी जहाँ छौ त्यति बेला चाहिँ तिमीले आफूले आफूलाई सर्वस्व सुम्प, तिमी त्यहाँबाट निस्किसकेपछि त्यो चिजलाई तिमीले त्यहीँ छोडेर जाऊ भन्यो, होइन? अब यो गर्न गाह्रो छ, तर हजुरले सुरुमै भन्नुभयो नि, हरेक कुरा परिवर्तनशील छ भनेदेखि किन त्यसमा अड्डिने, होइन? अब रियल स्टोरी टाइमबाट आज भन्न मन लाग्यो, कुनै पनि चिजमा आसक्ति बनाउनुभन्दा अगाडि सोच्नुपर्ने रहेछ एकचोटि, यो चिज सधैँ रहिरहन्छ त यसरी नै? आज मलाई महत्त्वपूर्ण लागेको कुरा भोलि पनि यस्तै महत्त्वपूर्ण हुन्छ त? हुँदैन भने त्यो चिजको अपहेलना गर्ने त होइन, तर केही दायरा राखेर आफूले आफूलाई अगाडि बढाउने। साँचो भने मैले?
Right, yeah, right, yeah.
Okay, अब जान मन लाग्यो अलिकति बौद्ध दर्शनतिर, जुन चाहिँ आज विश्लेषण गरेर त सकिँदैन, युगौँ युगको कुरा छ यहाँ, तर केही ससाना कुराहरू जुन मान्छेले सुनिराखेको तर के हो त अलमलमा परेको कुराहरू, त्यो चिज गरौँ है।
हुन्छ।
अब बौद्ध धर्म कुरा गर्न थालेपछि गौतम बुद्धलाई हामीले नसम्झिने कुरै भएन, होइन? उहाँलाई सम्झिँदा सम्झिँदै दुई तिनवटा चिज छ समाजमा। गौतम बुद्ध शान्तिका प्रतीक थिए, नेपालमा जन्मिए यो, अनि उनले अशान्ति अनि यो काटमारका कुराहरू चाहिँ कम्प्लिटली हामीले बन्द गर्नुपर्छ, होइन? मान्छेले मान्छेलाई मान्छेको ठाउँ दिनुपर्छ, यो सबै कुरा गर्नुभयो गौतम बुद्धले, हामीलाई थाहा छ। तर गौतम बुद्धलाई मान्दा मान्दै पनि हरेकको घरमा आज बुद्धको एउटा स्ट्याचु हुन्छ, हरेकको घरमा आजभोलि त त्यो तोरण पनि झुन्डाइएको हुन्छ म्याक्सिमम् घरमा, होइन? यो सबका बावजुद पनि गौतम बुद्धलाई हामीले अपनाउन सकेनौँ जस्तो लाग्छ। हामीले सकिरहेछौँ कि सकेका छैनौँ? के लाग्छ हजुरलाई?
अब यो यस्तो हुन्छ, हामीले गौतम बुद्ध भन्दाखेरि चाहिँ, होइन, 2500 वर्ष अगाडि लुम्बिनीमा, होइन, एज अ सिद्धार्थ गौतममा जन्मिनु भयो। अनि उहाँ चाहिँ 29 इयर्स ओल्डमा, होइन, घर दरबार सबै छोडेर चाहिँ 6 वर्ष तपस्यामा गएर अनि अहिले इन्डियाको बिहारको यो गया भन्ने, होइन, यो डिस्ट्रिक्टको अन्डरमा बोध गयामा चाहिँ उहाँले ध्यान गरेर चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो। अब यसलाई हामी बुद्ध भनेर चाहिँ हाम्रो, होइन, दिमागमा आइरहेको छ। हामी बुद्ध भन्ने बित्तिकै एउटा इमेज चाहिँ यस्तो खालको एउटा इमेज आउँछ। तपाईँले अघि भनेको घर घरमा बुद्धको मूर्ति छ भने चाहिँ, तर हामीलाई चाहिँ सानोदेखि नै गुरुले, होइन, हाम्रो गुरुले के सिकाउनु भयो भन्दाखेरि चाहिँ यो बाहिर हामीले जुन चाहिँ तपाईँले अघि सिद्धार्थ गौतममा जुन चाहिँ शाक्यमुनि बुद्धको कुरा गर्नुभयो, अब यसलाई हामीले निर्माणकाय बुद्ध भन्छ, होइन। निर्माणकाय बुद्ध भनेको चाहिँ यो बाहिर निर्माण भएर हामीले आँखाले देख्यो इतिहासमा, होइन, भएको एकजना सिद्धार्थ गौतम भनेर चाहिँ शाक्यमुनि बुद्ध भनेर। तर गुरुहरूले, सबै गुरुहरूले के भन्नुहुन्छ भनेर वास्तवमा बुद्ध तपाईँको चित्तभित्र नै, होइन, जुन चाहिँ शुद्ध चित्त छ, होइन। अब यो हामीले कहिले कहिले यसलाई परमार्थ सत्य पनि भन्छ। हाम्रो जगतको प्राणीहरू सबैको चित्तभित्र एउटा के भन्छ, सत्य भनौँ कि परमार्थ सत्य भनौँ कि, होइन, एउटा it's always there. हामीले धर्मकाय बुद्ध भन्छ। अब यो फेरि बुद्धिस्ट, हिन्दू, क्रिस्चियनसँग मतलबै छैन, होइन। यो बुद्ध भनेको सत्यको कुरा हामी गरिरहेको छौँ, परमार्थ सत्यको कुरा गरिरहेको छौँ। अब यसलाई चाहिँ धर्मकाय बुद्ध भन्छ। अब सो मैले तपाईँलाई यो किन कुरा, तपाईँले अघि जुन चाहिँ बुद्ध हामी सबैले, होइन, मनमा छ कि छैन भनेर जुन कुरा गर्नुभयो, वास्तविकमा तपाईँले बुद्धलाई मान्नुहोस् नमान्नुहोस्, होइन, Buddha is always inside your heart, होइन। अनि बुद्ध भन्दाखेरि यो बुद्धिस्टको बुद्ध, होइन, यो यसको बुद्ध भनेर यो कुरा गरेको छैन, होइन। बाहिर जुन चाहिँ शाक्यमुनि बुद्धले पनि म बुद्धिस्ट हुँ भने एक दिन पनि उहाँले भन्नुभएको थिएन, होइन। यो त पछि पो, होइन, यो रिलिजन सुरु गरेको। त्यसले गर्दाखेरि यो अब शाक्यमुनि बुद्धले चाहिँ निर्माणकाय भनेर बुद्ध भनेर बुझ्नु पऱ्यो। तर वास्तविकमा धर्मकाय बुद्ध चाहिँ सबैको मनभित्र, चित्तभित्र यो जुन चाहिँ परमार्थ सत्य भन्छ, it's there. चित्तको जुन चाहिँ अहिले के भन्छ स्वभाव, हामीले कहिले कहिले भन्छ यो बुद्ध दर्शनभित्र भन्छ, चित्तको स्वभाव नै धर्मकाय बुद्ध हो। यो चाहिँ जगतको प्राणीहरू सबैको चित्तभित्र चित्तको स्वभाव धर्मकाय बुद्ध चाहिँ it's all 24 hour 365 days it's always there, it's पूर्ण रूपमा छ।
हामी भित्रै भएको बुद्धलाई हामीले चिन्न अलि ढिला गर्छौँ जस्तो लाग्यो
त्यसो भए है। That's exactly. अब यही हो। अब तपाईँले अघि जुन चाहिँ शाक्यमुनि बुद्धको कुरा गर्नुभएको थियो, होइन, सिद्धार्थ गौतम। अब उहाँले चाहिँ उहाँको भित्रको जुन चाहिँ बोधगयामा उहाँले ध्यान गरेर के बोध गर्नुभयो भनेर उहाँको चित्तको स्वभाव धर्मकाय बुद्ध हो भनेर उहाँले बोध गर्नुभयो। त्यसले गर्दाखेरि उहाँ बुद्ध हुनुभयो। हामीलाई लाग्छ बुद्ध एउटा मात्रै होइन, तपाईँको चित्तको स्वभाव पनि बुद्ध, मेरो चित्त स्वभाव पनि बुद्ध, जति पनि यता हाम्रो पोडकास्ट हेर्नुभएको छ सबैको चित्तको स्वभाव बुद्ध हो। अब यसलाई चाहिँ ध्यान गरेर, अभ्यास गरेर, साधना गरेर बिस्तारै तपाईँले भने जस्तै अब यसलाई चिन्नु पर्यो, होइन। हामीले भन्छ नि हाम्रै भित्र भगवान् पनि छ, हाम्रै भित्र राक्षस छ, होइन। अब यो हामीले राक्षसलाई धेरै खाना दिएर पोल पास गर्ने कि होइन, भित्रको यो भगवान्लाई चाहिँ हामीले, होइन, पूजा गरेर यसलाई यो गर्ने भन्ने कुरा मात्रै हुन त हुन्छ।
कस्तो सुन्दर कुरा हो नि त, हामी भित्रै सबै कुरा छ। अघि हजुरले सुरुमै भन्नुभयो नि, मनले नै गर्छ आफूले आफूलाई बुझाउने कुरा। अब कन्फ्युजन चाहिँ कस्तो भने बुद्ध भन्ने बित्तिकै, बुद्धिस्ट भन्ने बित्तिकै एउटा इमेजलाई मात्रै लियौँ हामीले, तर इमेजको कुरा चाहिँ होइन, त्यति बेला इन्लाइटमेन्ट जुन चाहिँ हामीभित्र छ त्यो कुरा चाहिँ हामीले गरिरहेछौँ है। अब यो कुरा बुझाउने यात्रामा हुनुहुन्छ हजुरहरू, होइन त?
हो, एक्ज्याक्टली। अब यो चाहिँ हाम्रो काम भयो।
यो काम गर्न कतिको सजिलो छ?
यस्तो छ, मलाई पहिला सुरु सुरुमा चाहिँ, होइन, मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ, होइन, अब यो सबै जगतको प्राणीहरूलाई जगाउनुपर्छ, होइन, सबै अज्ञानमा छ, जगाउनुपर्छ उहाँलाई, अब के भन्छ यो आध्यात्मिकको मार्गमा लानुपर्छ भनेर मलाई धेरै के भन्छ चिन्ता भनौँ कि अथवा गाह्रो लाग्थ्यो। अब यति धेरै कसरी गर्ने भने। तर बिस्तारै अब, होइन, मान्छे भनेको पनि यो एउटै करियरमा, अब it's as a career, होइन, गर्दाखेरि बिस्तारै बिस्तारै आफू मेच्योर हुँदै जान्छ। अब अहिले अलिकति एउटा मेच्योरिटीमा पुग्दाखेरि के बुझेँ भन्दाखेरि I don't have to do anything, होइन। जस्तो कि मैले के पनि यता नयाँ सफ्टवेयर डाउनलोड पनि गर्नु पर्दैन, नयाँ हार्डवेयर पनि हामीले डाउनलोड गर्नु पर्दैन। म अघि भने जस्तै तपाईँको चित्त शुद्ध रूपमा, होइन, चित्तको स्वभाव नै बुद्ध हो भने, होइन, मैले त यो त नयाँ सफ्टवेयर त डाउनलोड गर्नु पर्दैन। अब मैले के गर्नु पर्यो भने तपाईँलाई यो कुरा चिनाउनु पर्यो, किनभने यो कुरा त धेरै अहिले पोडकास्ट हेर्नेहरू उहाँले त प्रायः यो कुरा सुनेकै थिएन होला, तपाईँ चित्तको स्वभाव नै बुद्ध हो भनेर। अब यो आज उहाँले यो कुरालाई सुन्यो, होइन, यो बुझ्यो। अब मैले के पनि यता यो नयाँ दर्शनहरू सिकाउनु पर्दैन।
परेन।
अब हाम्रो काम चाहिँ के हो भन्दाखेरि, होइन, दुईवटा काम छ। एउटा भनेको जस्ट जुन चाहिँ हामीले कहिले कहिले भन्छ नि, what you preach, live that life, होइन। जुन चाहिँ मैले भनिरहेको कुराहरूले आफू पनि एउटा example you have to live. अब you as a son, you as a daughter, यो के भन्छ, फ्रेन्ड, you as a अब के भन्छ टिचर, होइन, you have to live the Example of that life जुन चाहिँ तपाईँले प्रिच गरिरहेको छ। अर्को भनेको चाहिँ अब हाम्रो काम भनेको मैले बिस्तारै के बुझेँ भन्दाखेरि I have to keep reminding। जस्तो मैले आज भन्यो तपाईँको चित्तको स्वभाव बुद्ध हो भने आज तपाईँले सुन्यो होला जस्तो लाग्यो, तर फेरि एक हप्तापछि बिर्सिसक्यो हुन्छ, तपाईँ आफ्नो ट्र्याकमा जानुहुन्छ, फेरि एक दिन होइन हो तपाईँको चित्तको स्वभाव बुद्ध हो। अनि बिस्तारै तिनचोटि, चारचोटि, हजारचोटि सुन्दाखेरि त तपाईँले पनि बिस्तारै बिस्तारै होला कि भनेर हुन्छ नि, that once you start like होला कि भने then your journey is already started।
Okay, भनेपछि सजिलो र गाह्रो भन्ने भएन, कस्तो व्यक्ति छ भन्नेले चाहिँ भर पर्यो।
एक्ज्याक्टली।
है। अब एउटा प्रश्न सोधिहाल्न मन लाग्यो, हजुर भइसकेपछि यो क्वेसन गर्नै पर्छ, चित्त र आत्मा एउटै हो कि फरक हो त, के हो?
तपाईँले यस्तो प्रकारले बुझ्नु पऱ्यो होइन, अब कसैले यो के भन्छ आफ्नो आफ्नो फेरि डेफिनेसन हुन्छ, तर मैले बुझेको अनुसार चाहिँ अब जुन चाहिँ अहिले हामीले के भन्छ इङ्ग्लिसमा कन्सियसनेस भन्छ होइन, माइन्ड भन्छ होइन, अब कसैले हार्ट भन्छ, एवेरनेस भन्छ होइन। अब वास्तविकमा के भनिरहेछ भने जस्तो कि अब यो अलिकति म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जस्तो कि यो हुन्छ नि आइस हुन्छ नि, बरफ होइन, अब आइस पानी हो कि होइन भनेको कुरा यता आउँछ होइन। अनि जुन चाहिँ यो पानी उमालेर बाफ हुन्छ नि यो होइन, स्टिम हुन्छ नि, अब स्टिम पानी हो कि होइन भन्ने कुरा आयो, तर वास्तविकमा स्टिम पनि पानी हो होइन, यो पानी पनि पानी नै हो, आइस पनि पानी नै हो होइन। सो अब इभन the Coca Cola अब पानी हो कि होइन भन्ने पनि कुरा आउँछ होइन र, यो पनि पानी नै हो नि, कलर मात्रै चेन्ज भएको छ होइन। सो the interesting कुरा के छ भन्दाखेरि जति पनि यता चित्त के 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 भन्छ सबै आत्मा हो होइन, आत्मा पनि चित्त मन हो। अब के हो भन्दाखेरि हामीले हुन्छ नि यो अब जुन चाहिँ चञ्चल मन छ, मन जुन चाहिँ अघि मैले भने चाहिँ एक दिनमा 60देखि नै 80,000 जुन चाहिँ थट्सहरू छ। अब यो थट्सलाई कहिले कहिले के हुन्छ भन्दाखेरि होइन, चित्तलाई तपाईँले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि यसको लेयर हुन्छ नि, यो माथिको अलिकति ग्रोस, हामीले के भन्छ यो सूक्ष्म र यो के भन्छ त यसो ग्रोस होइन लेभलको चित्त हुन्छ, अनि बिस्तारै तल गहिरोमा जाँदाखेरि अलिकति यो सटल हुन्छ, अझै गहिरोमा गयो भने धेरै नै यो के भन्छ यो चित्त सटल हुन्छ। अब यो सबै जुन चाहिँ कसैले चाहिँ अब होइन आत्मा भन्ने चाहिँ यो सबभन्दा यो तल जुन चाहिँ हुन्छ नि गहिरोमा यो आत्मा हो होइन, यो माथिको जुन चाहिँ यो अलिक ग्रोस जुन चाहिँ सोचिरहेछ यो चाहिँ मन हो होइन, अलिकति यसको तल मिडलमा चाहिँ चित्त हो। अब यो त यो केकको होइन, यो केकको माथि पनि केक हो, बिचको पनि केक हो, तल पनि ग्राउन्ड पनि केकै हो नि होइन। यसले गर्दा चाहिँ it's all same, it's a different layer।
it's all Okay, हामीले डिफाइन गर्ने र फिल गर्ने तरिका मात्रै डिफरेन्ट हो।
एक्ज्याक्टली।
है? अब यो किन सोधिएको भने त्यसको चित्त कति सफा छ, भोलि मात्रै खराब होइन, आत्मामा केही छैन, एकदम सुन्दर आत्माको मान्छे, तरिका मात्रै अलि जान्दैन, यस्तो कुरा सुनिन्छ नि त। भनेपछि एकै हो त्यो सबै,
एउटै कुरा। अब जुन चाहिँ अहिले मनोविज्ञानमा हामीले जुन चाहिँ तपाईँले हेर्नु भएको छ यो जुन पिरामिडको जुन चाहिँ हुन्छ नि यो माथि 10% यो के भन्छ चित्त कन्सियस माइन्ड भन्छ, तलपट्टि चाहिँ 90% जुन चाहिँ अहिले के भन्छ सबकन्सियस होइन, अर्धचेतना भनेर होइन। अब अर्धचेतनामा पनि यो जुन चाहिँ तपाईँले यो जुन अघि 90% अर्धचेतनालाई पनि होइन यो लास्ट 10 इयर्सको अर्धचेतना, योभन्दा अगाडिको 20 इयर्सको अर्धचेतना, त्यसो भए 30 इयर्स अगाडिको अर्धचेतना, योभन्दा पनि अगाडि 40 इयर्सको अर्धचेतना भनेर यो लेयर हुन्छ। यो लेयरभित्र यो तपाईँले ध्यान गर्दाखेरि होस् होइन अथवा हिप्नोटाइज गर्दाखेरि पनि यो कसरी चाहिँ यो भित्र गहिरोमा अर्धचेतनाको गहिरोमा, जस्तो हामी कहिले कहिले सपना देख्दा पनि हामी अर्धचेतनाभित्र डुब्की यो स्विमिङ गरेर हाल्छ डुब्की, अनि कहिले कहिले गहिरोमा पुग्दाखेरि हुन्छ नि यो धेरै आनन्द हुन्छ नि, पुरै के पनि नभए जस्तै यो समुद्रको गहिरोमा पुगे जस्तै। अब यही अघि मैले भन्नु खोजेको चाहिँ यो मनोविज्ञानमा पनि यो सबकन्सियस र कन्सियस र सबकन्सियस, प्रि कन्सियस भनेर यसको लेयर हुन्छ। योलाई हामीले बुझ्नु पऱ्यो, यो different layer of the consciousness.
Just that, not more than that.
Just Not more than that.
Okay. बौद्ध धर्मको कुरा गरिसकेपछि छुटाउन नमिल्ने शब्द त्रिपिटक है, यसलाई चाहिँ बौद्ध धर्मको मुटु मानिन्छ।
राइट,
के छ त्यहाँभित्र?
शील, समाधि, प्रज्ञा।
भन्नाले?
भन्नाले यस्तो हुन्छ, त्रिपिटकभित्र चाहिँ होइन, जस्तो कि एउटा चाहिँ शीलको बारेमा, शील मतलब कि जस्तो कि अब हामी गृहस्थीहरू जब बुद्ध धर्ममा लाग्छ, पञ्चशीलबाट सुरु गर्नुपर्ने हुन्छ, होइन। अनि पञ्चशील भनेको चाहिँ अब तपाईँले मारकाट गर्नु हुँदैन, होइन, धुम्रपान गर्नु हुँदैन भने जस्तै अब यता के भन्छ आफ्नो वाइफ अथवा हस्बेन्ड हुँदै हुँदै अरूसँग रिलेसन राख्नु हुँदैन भने अब यस्तो खालको पाँचवटा, होइन, जस्तो चोरी गर्नु हुँदैन, झुटो गर्नु हुँदैन भने जस्तै पाँचवटा तपाईँले गर्नु हुँदैन, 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 फाइभ डिसिप्लिन भनौँ न, होइन, प्रिसेप्ट भन्छ, यो शील हुन्छ। अब यो गृहस्थीहरूको। अब तपाईँले सुरुमा, होइन, बुद्ध धर्ममा लाग्यो र तपाईँले अब यता गुरुबाट पञ्चशील लियो, होइन, शरण गमन लियो, त्यसपछि, होइन, हाम्रो के भन्छ पञ्चशील लियो। अब यो शील बिस्तारै तपाईँले फेरि यो अपग्रेड गर्नु मिल्छ, होइन। जस्तो कि अब म पञ्चशील लियो, म एक वर्ष मैले ट्राई गरेँ, I'm very good, होइन। अब म यो अष्टाङ्ग, होइन, आठ शील, यसको माथि फेरि तीन शील थप्ने। यो शील थपिसकेर नि होइन, म त अझै राम्रो, म 10वटा शील थप्छु भनेर चाहिँ अब गृहस्थीहरूको चाहिँ 10वटा शीलसम्म हुन्छ, होइन। अब एक दिन चाहिँ म त अब होइन, म त लामा बन्छु, होइन, भिक्षु बन्छु, भिक्षुणी बन्छु भनेर अनि तपाईँ बिस्तारै फेरि यता हाम्रो के भन्छ 300 शीलदेखि लिएर 350, 360, 400 शीलसम्म पनि जान्छ, जुन भिक्षु भिक्षुणीहरू भइसक्दाखेरि चाहिँ। अब यो सबै जुन चाहिँ बुद्धले, होइन, उहाँले अहिले 45 इयर्स, होइन, मा टिचिङ शीलको बारेमा कुरा गर्नुभएको थियो, होइन। अब यो सबै चाहिँ यता अघि भने चाहिँ शीलभित्र हालेको हुन्छ, होइन। अनि अर्को त्रिपिटकभित्र दोस्रो चाहिँ के हुन्छ भन्दाखेरि हामीले यता दुलबा भन्छ, होइन। दोस्रो चाहिँ के हुन्छ भन्दाखेरि अब सबै यो हाम्रो के शील समाधि, समाधि भनेको मेडिटेसन। अब ध्यान जुन चाहिँ ल मेरो अब मैले, होइन, मेरो अब जुन चाहिँ के भन्छ व्यवहारमा त सुधार आयो। शील भनेको व्यवहारमा, होइन, सुधार आउने हो, होइन। तपाईँ धेरै पहिला, होइन, चोरी गर्ने, होइन, गुन्डा गर्ने, मान्छेले पिट्ने यस्तो चाहिँ अब सबै यो, होइन, बन्द गर्दै गर्दै आफ्नो व्यवहारमा सुधार आयो। सुधार आइसकेर अब यो त यो के भन्छ बिहेभमा सुधार आयो नि। अब यो मनलाई चाहिँ अब कसरी काबुमा लिएर आउने भनेर चाहिँ अब शील समाधि, समाधि भनेको अल अबाउट मेडिटेसन, ध्यानको टेक्निक, ध्यानलाई कसरी गर्ने, मनलाई कसरी, अब आनापाना भन्छ नि हामीले, होइन, तपाईँहरू अब विपासना यता नेपालमा धेरै छ। आनापाना, सासको माथि मनलाई कसरी राख्ने, होइन, अनि ढुङ्गाको माथि मन कसरी राख्ने, होइन, अब यो जुन चाहिँ काठको माथि मन कसरी राख्ने, आकाशको माथि मन कसरी राख्ने भनेर यसको फुल समथ ध्यान र विपासनाको ध्यानको होल टेक्निकलाई शील समाधि भन्छ। अनि त्यसपछि चाहिँ अब प्रज्ञामा आउँछ, शील समाधि प्रज्ञा। तेस्रोमा चाहिँ अब अघि जुन चाहिँ हामी कुरा गरिरहेको थियौँ, होइन, प्रज्ञा भनेको चाहिँ अब चित्त, अब मेरो मन त पुरै शान्त भयो ध्यान गरेर, पुरै अब, होइन, पुरै शान्त छु दिनभरि, होइन, 24 आवर। अब म कसरी चाहिँ आफ्नो चित्तको स्वभावको दर्शन, अघि जुन चाहिँ अघि हामीले चित्तको जुन चाहिँ सत्य भनौँ, स्वभाव भनौँ, होइन, अब यसको चाहिँ कसरी दर्शन गर्ने भनेर चाहिँ अब यता प्रज्ञामा यो कुराहरू आउँछ। यो आउँछ शील समाधि प्रज्ञाको कुराहरू।
भनेपछि त्रिपिटकलाई चाहिँ हामीले मार्गदर्शन, कसरी जिउने, कसरी आफूले आफूलाई बनाउने, चिन्ने, कहाँबाट कहाँ लाने भन्ने कुरा सिकाउँछ।
एक्ज्याक्टली। एक्ज्याक्टली।
अब त्यसो भएदेखि चाहिँ सबैभन्दा ठुलो भ्रमको कुरा गरौँ कि बौद्ध धर्मलाई लिएर, किनभने हाम्रो समाज चाहिँ हामी जतिसुकै विकसित र विवेकशील भए पनि हामी रे र हल्लाको पछाडि लाग्ने नै छौँ अहिलेसम्म। यस्तो भयो रे, यस्तो रे, यस्तो हुन्थ्यो रे। अब बौद्ध धर्मलाई लिएर भएका केही भ्रमहरू चिरिदिनु पर्यो आज हजुरले। के के पर्छ त्यसमा? गलत बुझिरहेछन् है हामीलाई भन्ने जस्तो लाग्छ होला नि त कति ठाउँमा जाँदा त, होइन?
जस्तो कि?
जस्तो कि बुद्धिस्ट भइसकेपछि, नन अथवा मङ्क, भिक्षु भइसकेपछि चाहिँ सांसारिक मोहमा फस्न पाइएन, विवाह बन्धनमा बाँधिन पाइएन, घर परिवार हुनु भएन, एकदमै सन्यासी भएर हिँड्न पर्यो, माछा मासुको सेवन गर्न पाइएन। अघि हजुरले भन्नुहोस् त, हामीले अफ रेकर्ड कुरा गरेका थियौँ नि, धुम्रपान, मदिरापान यी चिजहरू परेनन्। अब यो त कसैले पनि गर्न मिलेन, होइन? अनि प्रोफेसन वाइज पनि कुनै पनि पेसा अपनाउन पनि सायद मिल्दैन भन्ने यस्ता भ्रमहरू धेरै छन् समाजमा। साँच्चीकै हो त?
अब यस्तो होला, कसैले चाहिँ के लाग्छ भन्दाखेरि बुद्धिस्ट, होइन, बुद्ध धर्ममा लागिसकेर चाहिँ अनि अब पुरै जुन चाहिँ सन्यास गर्नुपर्छ, होइन, यो हाम्रो के भन्छ सांसारिक मोहबाट चाहिँ, होइन, टाढो बस्नुपर्छ, यस्तो के पनि छैन, होइन। जस्तो गृहस्थीको कुरा गरौँ न, होइन, हामी जुन चाहिँ अर्डिनेरी लाइफ, तपाईँ हामीले जब बुद्ध धर्ममा म लाग्छु भन्यो भने चाहिँ, होइन, सुरुमा अब शरण गमन जानुपर्छ। शरण गमन भनेको बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, बुद्धको शरणमा, धर्मको सङ्घमा होइन, सङ्घको शरणमा म जान्छु भनेर शरण गमन लिइसक्यो होइन। अब यो कहिले कहिले चाहिँ यो सँगै अब पञ्चशील मैले अघि भनेको छु, यो चाहिँ बेसिक शीलहरू छ होइन। अनि यो लिइसकेर चाहिँ यो स्टिल तपाईँ आफ्नो जुन चाहिँ नर्मल लाइफमै तपाईँ बस्नु पायो होइन, आफ्नो काम गर्नु पायो होइन, तपाईँ पैसा कमाउनु पायो, आफ्नो फ्यामिलीसँग बस्नु पायो। योमा तपाईँ लामै हुनुपर्छ, भिक्षु भिक्षु नै हुनुपर्छ भन्ने छैन, छैन, छैन। अनि तपाईँ होइन जुन चाहिँ अब यो भित्र तपाईँले बिस्तारै बिस्तारै गृहस्थी हुँदै हुँदै पनि होइन अब ध्यानहरू सिक्ने, बिस्तारै अब आफ्नो मनलाई कसरी होइन शान्त राख्ने, यही मार्गमा होल लाइफ जाँदा पनि भयो होइन। अब एक दिन तपाईँले त अब संसारै छोडेर म त अब होइन गुम्बामा जान्छु होइन, अथवा यो बिहारमा गएर अब भिक्षु भिक्षुणी हुन्छु भन्यो भने फेरि यो that's a फेरि डिफ्रेन्ट डिफ्रेन्ट वेहरू हुन्छ।
डिफरेन्ट वे। ओके, भनेपछि समाजमा फैलाइएका कति भ्रमहरू गलत हुन्।
हो, अफकोर्स।
है, जस्तो हामी अरू धर्मका व्यक्तिहरू, धर्मको कुरा नगरौँ, एउटा आम मान्छे जसरी बाँच्छ त्यसरी नै बाँच्न पाइन्छ।
अफकोर्स,
कुनै रेस्ट्रिक्सन छैन।
छैन, छैन, छैन।
ओके, त्यसो भए अब अर्को एउटा शब्द सम्भाला भन्ने शब्द प्रयोग गर्न मिल्छ?
हो, हुन्छ।
के हो यो?
अब यस्तो सम्भाला भन्ने शब्द चाहिँ अब यो वज्रयानको एउटा कन्सेप्ट भनौँ न होइन। सम्भाला भन्ने चाहिँ यस्तो छ, एउटा हाम्रो आँखाले होइन जुन चाहिँ हाम्रो पञ्च इन्द्रियले चाहिँ देख्न नसक्ने एउटा के भन्छ यसलाई अब स्पिरिचुअल वर्ल्ड भनौँ न, यो अर्कै डाइमेन्सन छ। यो चाहिँ अब धेरै गुरुहरूको उहाँको जीवनी जुन चाहिँ जीवनी होइन यो भित्र चाहिँ उहाँको आफ्नो यो जुन चाहिँ बायोग्राफीभित्र पनि धेरै यो सम्भालाको कुराहरू आएको छ। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ ध्यानमा होइन जुन चाहिँ ध्यान पनि फेरि धेरै किसिमको ध्यान हुन्छ। अब यता चाहिँ अब वज्रयानको हामीले उत्पन्न कर्म सम्पन्न कर्मको जुन चाहिँ फलाना इष्टदेवको होइन इष्टदेवको साधना गरेर मन्त्र जापेर चाहिँ अनि गहिरो ध्यानमा बस्दाखेरि चाहिँ अनि तपाईँ ध्यानको माध्यमबाट चाहिँ तपाईँ सम्भालाको संसारमा जानु सकिन्छ। सम्भाला भनेको it's almost तपाईँले अहिले कल्पना गर्नै पर्दाखेरि चाहिँ एउटा सपना जस्तै, जस्तो तपाईँले हिजो बेलुका सपना देख्नुभयो अरे, सपनाभित्र तपाईँ एउटा सपनाको संसारभित्र जानुभयो अरे। अब यो संसार त तपाईँले सपनाभित्र सपना देखिराख्दा त it was a real नि होइन।
एक्ज्याक्टली।
अब यो सपनाको संसारभित्र त म त जानु सक्दिनँ नि होइन, तपाईँको आफ्नो बुवा आमा दाजुभाइ दिदीबहिनी पनि जानु सकिन्न यो संसारभित्र होइन र। अब यस्तो खालको सम्भाला भन्ने चाहिँ एउटा वज्रयानको चाहिँ जस्तै अहिले हामीले के भन्छ साधना गरेर चाहिँ जाने एउटा के भन्छ मार्गदर्शन हो।
मार्गदर्शन भनेपछि त यो त झन् गहिरो कुरा भयो नि, त्यहाँसम्म पुग्ने यात्रा त लामो होला।
धेरै धेरै लामो छ, धेरै लामो छ। अब यो सम्भालाभित्र यो मण्डलाको कुराहरू पनि आउँछ।
ओके, भनेपछि मन मस्तिष्क सबै एकदम शान्त, अझ भन्नुपर्दा के भन्छ त्यसलाई, अब एकदमै फ्रेस भइसकेपछि, प्युरिफाई भइसकेपछि गरिने एउटा जर्नी सम्भाला भनेको। कस्तो सुन्दर, हर कोही पुग्न सक्दैन होला सायद।
सक्दैन, धेरै गाह्रो छ।
गाह्रो छ, कति गाह्रो छ, केसम्म गर्नुपर्छ मान्छेले?
अब यस्तो हुन्छ नर्म, जस्तो अब हामी विपासनाको कुरा गरौँ, धेरैजनाले विपासना सुनिरहेछ होइन, कसै जानु पनि जानुभयो होला 10 वर्ष 10 दिनको विपासनाहरूमा। अब नर्मली जस्तो कि हाम्रो यता थेरावादमा महायानमा चाहिँ जस्तो कि अब मनलाई के भन्छ एकाग्रत गर्ने, अनि बिस्तारै बिस्तारै मनलाई चाहिँ अनि सचेत बनाउने होइन, अनि मनलाई चाहिँ बिस्तारै अहिले के भन्छ शान्त बनाउने, अनि त्यसपछि चाहिँ अनि यसलाई चाहिँ हामीले समता ध्यान भन्छ। त्यसपछि चाहिँ विपासना ध्यानमा चाहिँ के हुन्छ भने चाहिँ अब मनलाई चाहिँ मनले मनलाई दर्शन गर्ने एउटा उपाय हो। भन्दाखेरि मनले आफ्नो मनको यो चित्तको स्वभावलाई दर्शन गर्ने उपायलाई चाहिँ विपासना भन्छ। अनि कसै चाहिँ त्यतैतिर गएर चाहिँ अनि हामी शून्यतातिर चाहिँ जानुहुन्छ। अब यता सम्भालाको कुरा चाहिँ के हुन्छ भन्दा यो चाहिँ वज्रयानमा चाहिँ के हुन्छ, शून्यतामा पुगिसकेर, अब शून्यतामा पुग्नु नै धेरै ठुलो ठुलो कुरा हो। त्यो शून्यतामा पुग्दाखेरि चाहिँ आफ्नो यो जुन चाहिँ अहम अहङ्कारलाई पुरै त्याग गर्नुपर्ने हुन्छ होइन, यो म मेरो भन्नेलाई पुरै त्याग गरेर चाहिँ शून्यतामा पुगिसकेर अनि त्यता शून्यताबाट चाहिँ फेरि उत्पन्न कर्म भन्छ हामीले वज्रयानमा चाहिँ। उत्पन्न भन्दा चाहिँ शून्यताबाट फेरि फर्केर आउने, शून्यताबाट फेरि फर्केर आउँदाखेरि चाहिँ फेरि यो रूपमा फर्केर आउँदैन हामी होइन, यो मान्छेको रूपमा फर्केर आउँदैन, यो इष्टदेवको फलाना अब इष्टदेवको रूपमा एउटा भगवान् भनौँ न, यो वज्रयानको फेरि आफ्नो इष्टदेवहरू हुन्छ। र एउटा इष्टदेवको यो रूपमा चाहिँ शून्यताबाट फर्केर आएर चाहिँ अनि यो रूप चाहिँ अब शम्भलामा जाने हो। यो मासु हड्डीले बनेको जानु सक्दैन।
यो होइन। ओहो, भनेपछि यो त कति कठिन, यो एक जुनीमा पुरा हुँदैन होला त यो?
हुन्छ, एक जुनीमा त पुरा हुन्छ होइन। अब कसैले यसकै लागि 3 वर्ष 6 महिना, 3 वर्ष 3 महिना गुफा बस्छ। अब पुरा एउटै इष्टदेवलाई मन्त्र होइन, लगभग करोडौँ मन्त्र जापेर यसको भावना गरेर धेरै यो के भन्छ बाहिरीको साधना, भित्रीको साधना, गुह्य साधना भनेर होइन, यो जुन चक्रसम्वरहरू, वज्रयोगिनीहरू जुन चाहिँ हाम्रो नेपालमा छ नि, वज्रयोगिनीको पनि साधना गरेर हामी शम्भलामा जान सकिन्छ होइन। फेरि चक्रसम्वरको साधना गरेर पनि शम्भलामा जान सकिन्छ। यस्तै गरेर यो जुन चाहिँ मैले अघि इष्टदेव भनेको नि, वज्रयोगिनी, चक्रसम्वरहरू सबै इष्टदेवभित्र पर्छ।
भनेपछि एकदमै कठोर र निष्कपट साधनाको प्रयासपछि मात्रै कोही शम्भलामा जान सक्छ।
Exactly, exactly.
त्यहाँ पुगिसकेपछि चाहिँ दुनियाँ अर्कै हुन्छ होला है।
एक्ज्याक्टली। अब जस्तै हामी नेपालीहरू हुन्छ नि, धेरैजना अमेरिका जान्छु, युरोप जान्छु भने जस्तै होइन। अब हो, एक्ज्याक्टली होइन।
स्वर्ग त्यही हो।
अब जस्तो कि मान्छेहरू होइन, मेरो फ्यामिली चाहिँ स्विजरल्यान्डमा बस्नुहुन्छ, मेरो बुवा आमा, हामी सातजना दाजुभाइ दिदीबहिनी छ, सबै स्विजरल्यान्ड बस्नुहुन्छ। अनि म चाहिँ पहिलोचोटि 2000मा गएको थियो, अब आजभन्दा 26 इयर्स ago first time Switzerland जाँदाखेरि। अब म 2000भन्दा अगाडि म विदेशमा गएको थिइनँ होइन। 2000मा फर्स्ट टाइम 26 इयर्स एगो यो विदेश पनि डाइरेक्टली स्विजरल्यान्ड।
एकैचोटि।
अब तपाईँले सोच्नु होला 26 इयर एगो इन्डिया कस्तो थियो होला होइन, म इन्डियामा पढेँ। अनि फर्स्टचोटि विदेश, यो पनि स्विजरल्यान्डमा होइन, यो जुन चाहिँ माथि एरोप्लेनबाट तल हेर्दाखेरि त स्वर्ग भनेको त यही होला है जस्तो मलाई लाग्यो होइन। अनि जब ल्यान्ड गरिसकेर उहाँ होइन बुवा आमा लिन आउनु घरमा जाँदाखेरि त अब पुरै मान्छे यो हुन्छ नि, मान्छेले यो नक्सा कोरेको जस्तै सबै लाइक there was हुन्छ नि, एउटा फोहोर भन्ने छैन हुन्छ नि, घरहरू पनि चट्याक्कै परेको सबै। अब मैले यो कुरा किन गरिरहेको छु भन्दाखेरि for me it's a different, completely different dimension नि। जस्तो मेरो साथीहरूले त्यति बेला 26 इयर्स एगो स्विजरल्यान्ड भन्ने त कसैले सुनेको पनि छैन होला, सुनेको भए पनि यो त कल्पनै गर्नु सक्दैन। अब म यो भित्र जाँदाखेरि त यो त मेरो अब भनौँ न बुवा आमा होइन, एउटा फ्यामिलीको कारणले गर्दाखेरि म जानु सक्यो। यो मेरो अब यो अलिकति स्पिरिचुअल भाषामा भन्दाखेरि मेरो अलिक कर्म राम्रो थियो होइन, पुण्य पुगेर पुण्य भएर चाहिँ होइन। अब यही कुरालाई हामी भनौँ एउटा I enter into the different dimension भनौँ स्विजरल्यान्डमा। यस्तै प्रकारले अब यो शम्भला भनेको पनि होइन यस्तै खालको एउटा अर्कै संसार हो।
Something that you haven't seen.
Exactly. अब यो भित्र पुगिसक्दा फेरि अर्कै यही भित्र फेरि अर्कै सबै सेटअप सबै हुन्छ फेरि।
कति सुन्दर कुरा, कति भाग्यमानी ती व्यक्तिहरू जो त्यहाँ पुग्नुहुन्छ है। रियल स्टोरी टाइममै छौँ हामी। आज कति सुन्दर कुरा गर्दैछौँ, मन यति शान्त भएको छ कि म त अब के सोधौँ के सोधौँ जस्तो हुन्छ उहाँले बोलिराख्दाखेरि। अब यो प्रश्न गर्छु जस्तो लाग्छ, तर उहाँले बोलिसक्दा सक्दै त्यो प्रश्नको जवाफ पनि मैले भेट्छु। यो जवाफ भेट्ने क्रम जारी छ, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब अर्को प्रश्न गर्न मन लाग्यो, दिव्य चक्कु भन्ने पनि सुनेको छु क्या धेरै, सुन्नु भएको छ हजुरले?
अब यो मेरो नेपाली अलिकति कमजोर छ। दिव्य के भने? दिव्य?
दिव्य चक्कु।
दिव्य चक्कु। अब यो एक्ज्याक्टली मलाई थाहा पाएन यो कुन चाहिँ
नेपाली टर्ममा चाहिँ गाह्रो भयो, यसलाई हामी स्किप गरौँ है त।
हुन्छ।
त्यसो भए अर्को ठाउँमा चाहिँ बार्दो भन्ने त थाहा छ नि होइन, के हो यो ल भनिदिनुहोस् न हामीलाई।
यसो छ, पार्दो भनेको होइन, पार भनेको बिचमा भनेको, दो भनेको चाहिँ होइन, यो चाहिँ यो के भन्छ भोट भाषामा पार्दो, पार भनेको बिच भनेको, दो भनेको चाहिँ अब जुन चाहिँ होइन, जस्तो हामी कहिले कहिले यो के भन्छ यो जुन चाहिँ क्रस रोडमा हामी बसेको हुन्छ नि होइन, दुईवटा बाटोमा होइन, यसलाई पार्दो भन्छ। जस्तो कि पार्दो भन्दाखेरि मैले जस्तो मानौँ एकजना मान्छे होइन, अब यो शरीर छोड्नु भयो अरे होइन, छोड्नुभयो, तर अर्को जुनी अहिले लिएको छैन होइन।
छोडेर
अनि चाहिँ उहाँ चाहिँ यता हामीले के भन्छ 49 दिन भन्छ नि, 49 डेज, यो 49 डेजको पिरियडलाई चाहिँ पार्दो भन्छ। उहाँ शरीर छोडेर अब आत्मै भनौँ न होइन, आत्मा यता गइरहेछ तर नयाँ शरीर पाएको छैन,
डेस्टिनेसनमा नपुगुन्जेलको बिचको ग्यापलाई ओके, भनेपछि यो चाहिँ बौद्ध धर्ममा, बौद्ध धर्मावलम्बीहरूले अपनाउने कुरा, किनभने हिन्दूमा चाहिँ हामी 13 दिन बार्छौँ, त्यो बिचको ग्याप, त्यही नै यो 49 दिन चाहिँ बुद्धिज्ममा हुन्छ, यसरी बुझ्ने?
पार्दो भन्छ। एक्ज्याक्टली।
किनभने कन्फ्युजन क्लियर गर्न हामीले सक्नु पर्यो आज, होइन?
हो।
ओके, अब त्यसो भएदेखि पुनर्जन्मको कुरा गरौँ न त थोरै।
हुन्छ हुन्छ।
हुन्छ पुनर्जन्म बुद्धिज्ममा?
हुन्छ। बुद्धिज्ममा अब यो पुनर्जन्म छैन भने त अब यो अवतारी लामा कसरी आउने भन्ने कुरा पनि आउँछ, होइन? अब यस बुद्धिज्ममा सबै यो के भन्छ कर्मको कुरा आउँछ, होइन? अब फेरि यो past life, present life, future life भन्ने छैन भने त फेरि यो कर्मलाई कसरी, होइन, हिसाब किताब त गर्नु पऱ्यो। सो यो पास्ट लाइफ हुन्छ।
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 कति गुरुहरूले भनेको यो मेरो यतियौँ जुनी हो भन्नु भएको छ, त्यो थाहा हुन्छ?
एक्ज्याक्टली। अब यस्तो हुन्छ, यो धेरै किसिमको हुन्छ, होइन? एउटा चाहिँ के हुन्छ भन्दाखेरि म तपाईँलाई एउटा जुन चाहिँ मनोविज्ञानद्वारा चाहिँ म अलिकति बुझाउने कोसिस गर्छु, यो धेरै इम्पोर्टेन्ट कुरा हो। जस्तो कि हामीले जुन चाहिँ अहिले चेतना र अर्धचेतनालाई जुन चाहिँ अब यो जुन पारामिटरलाई हामी सोचौँ न, अब यो माथिको 10% चित्त छ, तलको 90% अर्धचेतना जुन चाहिँ छ, होइन? अब कहिले कहिले के हुन्छ भन्दाखेरि यो मनोविज्ञानमा अर्धचेतना सबकन्सियस माइन्ड भन्दाखेरि चाहिँ हामीले यो जुनीको सबकन्सियस माइन्डको कुरा मात्रै गरेर हुन्छ, होइन? अनि फेरि यता बुद्ध दर्शनमा चाहिँ आलय चेतना भन्छ। आलय चेतना भन्दा चाहिँ अर्धचेतना भन्दा पनि अझै पनि गहिरो।
ओके।
जस्तो कि अब यो त यो जुनीको मात्रै भयो नि, अब यसको तल पनि फेरि पहिला जुनीको अर्धचेतना छ, यसको तल पहिला पहिलाको जुनीको अर्धचेतना छ। भन्दाखेरि 7 जुनीको अर्धचेतनालाई चाहिँ आलय चेतना भन्छ, होइन? अब तपाईँले अघि जुन चाहिँ के हो कुरा चाहिँ के थियो क्वेसन चाहिँ?
पुनर्जन्मको कुरा, अनि म यतियौँ जन्ममा छु भन्ने कसरी थाहा हुन्छ?
एक्ज्याक्टली, यो कुरा हामी गरिरहेको थियौँ। अब कहिले कहिले के हुन्छ भन्दाखेरि जस्तो तपाईँले, होइन, यो जुन चाहिँ आजभोलि पनि यो मनोविज्ञानमा पनि धेरै यसको बारेमा रिसर्चहरू छ। जस्तो कि कहिले कहिले मान्छेले सपना देख्दाखेरि सपना भने के हो भन्दाखेरि चाहिँ यो चेतना जुन चाहिँ हाम्रो पञ्च इन्द्रिय छ, यसलाई जब बेलुका सुत्दाखेरि यो बन्द हुन्छ, क्लोज हुन्छ भएर चाहिँ अनि तपाईँको यो जुन चाहिँ चित्त चाहिँ अर्धचेतनाभित्र जान्छ, होइन? अनि अर्धचेतनाको संसारभित्र चाहिँ अब कहिले कहिले सपना हिजोको सपना देखिरहेको हुन्छ, होइन, 10 दिन अगाडिको कुराहरू। अनि कहिले कहिले फेरि तपाईँ पहिला पहिला सानो बेला स्कुलमा गइराखेको कलेजको बेलाको सपनाहरू देखिन्छ। अब यो के हुन्छ भन्दाखेरि कहिले कहिले 10 वर्ष अगाडिको अर्धचेतनामा जान्छ, कहिले कहिले 20 वर्ष अगाडिको चेतनामा जान्छ, कहिले कहिले 30 वर्ष अगाडिको अर्धचेतनामा जान्छ। अब तपाईँले जुन चाहिँ हामीले ड्रिम जर्नल भन्छ, होइन, पहिला हामी मनोविज्ञान पढ्दाखेरि चाहिँ ड्रिम जर्नल भन्छ, कसैले चाहिँ अहिले उता के भन्छ धेरैले यो गरेर हुन्छ, सधैँ उहाँको सपनालाई रेकर्ड राख्छ। कसैको त 20, 30, 40 वर्षको जुन चाहिँ ड्रिम जर्नल छ। अनि धेरै के पायो भन्दाखेरि कहिले कहिले सपना यस्तो देखिन्छ कि यो जुनीसँग के पनि लिने दिने छैन, होइन? कहिले कहिले सपना यस्तो सपना देख्छ कि यो पहिले मुभी हेरेर किताब हेरेर पनि यो कन्टेन्ट छैन कि यो पुरै रियल जस्तै।
हुन्छ हुन्छ।
अनि फेरि अर्कै यो जुन चाहिँ के भन्छ अब 200-300 वर्ष अगाडिको हिस्ट्रीभित्र गएर एउटा रोल गरिराखेको सपना देख्छ। यसलाई चाहिँ अहिले मनोविज्ञानले चाहिँ यो सल्भ गर्न सकेको छैन, होइन? तर पहिला मैले उता जुरिकमा हुँदाखेरि मैले यो अहिले एक्सप्लेन गरेको थिएँ। आलय चेतना भन्ने एउटा छ, होइन? हामी सपना देख्दाखेरि चाहिँ कहिले कहिले चाहिँ अब एक वर्षमा एकचोटि झुकेर चाहिँ हामी यता यो के भन्छ आलय चेतनाभित्र गएर चाहिँ पहिला पहिलाको जुनीको, होइन, अहिले अर्धचेतनाभित्र गएर चाहिँ अनि यसको इन्फर्मेसनहरू चाहिँ अनलक भनौँ कि एक्टिभेट हुन्छ, यो चाहिँ सपनाभित्र चाहिँ रिफ्लेक्सन हुन्छ भनेर चाहिँ मैले त्यसरी उहाँहरूलाई, होइन, एक्सप्लेन गरेको थिएँ। अब यो कुरा मैले किन बताइरहेको छु भन्दाखेरि चाहिँ कसै गुरुहरू, होइन, ध्यानमा बस्दाखेरि ध्यानमा बस्ने भनेको पनि हामी यता चेतनाबाट चाहिँ अर्धचेतनामा जाने हो, अनि यो समुद्रको गहिरोमा गएको जस्तै। अनि कहिले कहिले धेरैजना चाहिँ यो जुनीको, होइन, यो अर्धचेतनाको गहिरोसम्म जान्छ, अनि अझै पनि ध्यान अझै गहिरो हुँदाखेरि चाहिँ, होइन, कसै कसै गुफामा बस्छ नि, होइन, 1 वर्ष 2 वर्ष गुफामा बस्दाखेरि चाहिँ अनि यो जुनीको अर्धचेतनाबाट पनि पार गरेर चाहिँ, होइन, हामीले यो गाते गाते पार गाते भने चाहिँ यो पार गरेर चाहिँ पहिलाको जुनीको अर्धचेतना पस्दाखेरि चाहिँ अनि सबै पहिला जुनीको सबै याद यो मेमोरी फर्केर आउँछ, होइन? हो यस्तो गरेर धेरै गुरुहरू चाहिँ ध्यानमा बस्दाखेरि चाहिँ अनि पहिला जुनी याद आएको पनि धेरै उहाँहरूको बायोग्राफी त लेखेको हुन्छ। यो चाहिँ ध्यानले चाहिँ धेरै अर्ध पहिलाको जुनीको याद आइन्छ।
भनेपछि त्यो एउटा लेभलसम्म पुग्न पर्यो कि त्यो थाहा पाउनलाई पनि आफूले है, त्यत्तिकै म यस्तो भनेर भएन।
एक्ज्याक्टली।
अब अलिकति कमर्सियलाइजेसनतिर जाउँ होइन। बौद्ध धर्मलाई साँच्चीकै मान्ने मनन गर्ने एउटा जमात छ, अनि बौद्ध धर्मको नाममा विभिन्न एक्टिभिटिजहरू गरेर मान्छेलाई भ्रम फैलाउने पनि एकदम ठुलो जमात छ होइन। अब मैले कसरी थाहा पाउने, म आम मान्छे, मलाई म अघि हजुरले सुरुमा भन्नुभयो जस्तो म भित्र त्यो बोधित्व अझ ल्याउन मन छ मलाई, मैले कसरी थाहा पाउने मैले जाने गुरु, मैले गइरहेको इन्स्टिट्युसन अथवा त्यो बुद्धिस्टको एउटा सर्कल जुन चाहिँ एकदमै जेन्युन हो भने मैले कसरी थाहा पाउने त?
That's a very good question होइन। अब यो सबैमा यो यस्तो यस्तो हुन्छ होइन। अब यो के हो भन्दाखेरि यस्तो हुन्छ, मलाई के लाग्छ भन्दाखेरि it's all about कर्म होइन। जस्तो कि आजभोलि जतिजना यङ अहिले कलेजमा पढिराखेकोले होइन, अथवा कलेज सकेर अब अहिले काम गरिरहेछ होइन, अब बिहा गरौँ भनेर अब क्वेसन आउँछ, how do I know who is the right होइन, यो केटा राम्रो हो भनेर मैले कसरी थाहा हुन्छ होइन, यो केटी राम्रो हो भनेर कसरी थाहा हुन्छ भन्दाखेरि अब यो there is no selection process हुन्छ नि।
पनि
यो जस्तो अब नेपालभित्र कति जनसङ्ख्या छ, कति केटा छ, कति केटी छ, why you have to meet that particular boy or man in that particular time होइन र?
It's already written, does it mean that?
रिटनै भनौँ न। यो कहिले कहिले के हुन्छ भने अघि फेरि फर्केर अर्धचेतनामै हामी आउँ। अर्धचेतना अथवा अलय चेतना होइन, अथवा पहिला जुनीको कुरा गरेको छु अथवा यही जुनीको कुरा गरेको छु। अब यो भित्र एउटा हामीले जुन चाहिँ भनौँ न बिरुवा, यो रिलेसनको बिरुवा रोपेको हुन्छ होइन। अब यो रिलेसनको बिरुवा चाहिँ जब यो मेच्योर हुन्छ होइन, फल दिने समयमा you will encounter someone कहाँ कसरी, you never know, यो इन्टरनेटमा हो कि फेसबुकमा हो कि होइन, यो कफी सपमा हो कि अथवा एकजना साथीको पार्टीमा हो कि यसो साथीको बिहामा हो, you never know when, why, how, but it will तपाईँको जुन चाहिँ भित्र छ नि। अब कसै यसले गर्दाखेरि मैले के भन्नु कोसिस गरिरहेको छु, के भन्नु एक्सप्लेन गर्नु खोजिरहेको छु भन्दाखेरि स्पिरिचुअलमा पनि आध्यात्मिकमा पनि त्यही हो होइन। अब किसिम किसिमको बाबाहरू छ, किसिम किसिमको गुरुहरू छ होइन। अब मैले how to choose right भन्ने छैन, यो आफ्नो कर्म, यो चुम्बकले होइन तानेको जस्तै आफ्नो कर्म होइन स्ट्रङ छैन भने अनि जति आफू टेक केयर गरे भए पनि तान्ने ठाउँमा तानेरै जान्छ।
तान्छ, जान्छ। ओके।
होइन, चाहे यो रिलेसनमा होस् चाहे यो आध्यात्मिकमा होस्, होइन, तपाईँले जति उहाँलाई भन्यो होइन भाइ यो this is the wrong person, नजानु भने चाहिँ झन् तपाईँ नै नराम्रो हो भनेर तपाईँको माथि नै होइन, I don't want to be friend with you, तपाईँले त मेरो गुरुको बारेमा धेरै नै भयो, अति भयो, अब म तपाईँसँग होइन यो के भन्छ अब सबै ब्लक गरिदिन्छ होइन, सम्बन्ध। यसले गर्दाखेरि इट्स तपाईँको भित्र पुण्य, मैले त सधैँ भन्छु पुण्य कमाउनुपर्छ हामीले होइन। We have to keep जुन चाहिँ आफ्नो अर्धचेतनाभन्दा जति सकारात्मक कुशल कर्म हामीले रोप्छ, यही कुशल कर्मले नै भोलि गएर राम्रो पार्टनर एट्र्याक्ट गर्छ, राम्रो कलिग्स कम्पनी अथवा राम्रो हुन्छ नि इन्भेस्टर अथवा राम्रो धर्मगुरु अथवा सङ्घ एट्र्याक्ट गर्छ होइन। It's in the end it's all about तपाईँको अर्धचेतनाभित्र के छ भन्नेले भर पर्छ, it's not about outside.
कस्तो इन्ट्रेस्टिङ कुरा। अब गलत यदि केही भइराखेको छ भने मैले यसरी बुझ्नु पर्यो, सायद कुनै समयमा मबाट पनि केही गलत काम भएको थियो अनि त्यसलाई नै अहिले यो तरिकाले रिफ्लेक्ट भइरहेछ मेरो लाइफमा भनेर बुझ्न पर्यो है। तर यसका बावजुद पनि गलत ठाउँमा कोही पनि पुग्न नपरोस् भन्न मन लाग्यो मलाई, किनभने त्यहाँ मन, समय होइन, सम्पूर्ण कुरा हामीले इन्भेस्ट गरिसकेका हुन्छौँ नि त। अनि त्यो कुरा टुट्दाखेरिको दुःख त मैले कसैलाई भगवान् मानिराखेको छु र त्यो व्यक्ति अन्तिममा गएर चाहिँ फटा निस्कियो भने त्यति बेलाको पीडा म फेरि वर्णन गर्न सक्दिनँ नि त। यो सबैलाई हुने कुरा है। त्यही भएर अब चाहिँ केही कुरा अथवा कुनै पनि विश्वास, कुनै पनि सिद्धान्तमा हाम फाल्नुभन्दा अगाडि अलिकति अध्ययन गर्नु आवश्यक छ।
हो, एक्ज्याक्टली,
होइन, के भइरहेछ, ब्याकग्राउन्ड चेक भनिन्छ नि यो अलिकति आवश्यक छ।
गर्नुपर्छ,
अन्धभक्त हुन मिलेन कुनै पनि चिजमा।
एक्ज्याक्टली।
है। ओके, अब अलिकति कुरा गरौँ दुःख र सुखको कुरा। दुःख के हो अनि सुख के हो?
दुःख होइन, मलाई दुःख भनेको अघिको यो कुरा हो, होइन? यसको दुःखको पनि धेरै यो के भन्छ, लेयर हुन्छ, होइन? जुन चाहिँ ग्रोस, होइन, सफरिङदेखि लिएर अहिले के भन्छ, सटल सफरिङदेखि लिएर सटलेस्ट सफरिङसम्म, होइन? यो जुन चाहिँ के भन्छ यसलाई, सूक्ष्म, होइन, दुःख, होइन? यसले गर्दाखेरि अब अन्त एन्डमा दुःख भनेको अनसेटिस्फ्याक्सन, होइन? अनसेटिस्फ्याक्सन, सन्तोष नहुनु, होइन? अब सन्तोष, यो दुःख हो। यो दुःखको it's the सटलेस्ट दुःख, तर it's always there, होइन? आफ्नो काममा सन्तोष छैन, आफ्नो एपियरेन्सलाई सन्तोष छैन, आफ्नो, होइन, लाइफमा सन्तोष छैन, इन्कममा सन्तोष छैन। So it's always there. अनि योले चाहिँ बिस्तारै अरू दुःखहरू, होइन, यो गर्दै जान्छ। हो, एक्ज्याक्टली। अब सुख भनेको मैले चाहिँ के बुझेँ भन्दाखेरि सेटिस्फ्याक्सन। जे छ, होइन, जे छ, जस्तो छ, यसलाई I'm very satisfied. यसको मतलब यो होइन कि अब म फेरि मेहनत नगर्ने, होइन? यो it's okay to have a big vision, big goal, होइन, मेहनत गर्ने। तर मेहनत चाहिँ कुन चाहिँ बेसमा गर्ने भन्दाखेरि चाहिँ I am very grateful who I am today, होइन र? म जस्तो छु, जे छु, जहाँ छु, म धेरै नै भाग्यमानी छु, म धेरै नै सबैलाई कृतज्ञ, के भन्छ, I'm grateful, होइन? प्यारेन्ट्सदेखि लिएर मेरो ओनरदेखि लिएर कलिग्सदेखि लिएर जति पनि मेरो टिचरदेखि लिएर म सबैलाई, होइन, ग्रेटफुल छु। I'm very happy, I'm very healthy, होइन? मेरो फ्यामिली छ, सबै छ, उहाँहरू हेल्थी छ, I'm very happy. यो जुन चाहिँ कम्प्लिटली सेटिस्फ्याक्सनको माथि बस्नु सक्यो भने चाहिँ, अनि then every day you will be happy हुन्छ नि। अब धेरै मान्छेको भ्रम चाहिँ के छ भने, होइन, मलाई एक दिन काठमाडौँमा 4 आना जग्गा, होइन, भइदियो भने चाहिँ अनि पो म सन्तोष हुन्छु, होइन? अनि त्यसको माथि सानो घर बनाउन सक्यो भने चाहिँ अनि म सन्तोष हुन्छु। अब यो यतिसम्म पुग्नु लागि हुन्छ नि, तपाईँको मन पुरै चञ्चल, होइन, मन पुरै मैला भइसकेको हुन्छ। अनि उता जब यो भौतिक, होइन, यो घर, जमिन, घर, पावर, नाम जे पनि पाइसक्दाखेरि त तपाईँ त यता पुरै यो बागमतीको खोला जस्तै, होइन, पुरै कालो भइसकेको हुन्छ। यो भौतिक जति पनि यसले यो सल्भ गर्न सक्दैन, जुन चाहिँ तपाईँको पहिला सुरुमा जुन चाहिँ शुद्ध चित्त थियो, होइन, यो पाउने जुन चाहिँ प्रोसेसमा जुन चाहिँ तपाईँले यति मैला हालेर जुन चाहिँ अब त गनाउनु थाल्यो आफूले आफूलाई, होइन? So you are so guilty of what you have done to get that things. अब उता भौतिक सबै मेटेरियल सबै पाउँदाखेरि चाहिँ भित्र चाहिँ कालो भइसकेको छ। अब यसको लागि यो मन मात्रै होइन, शरीर पनि पुरा बिमारले, होइन, किसिम किसिमको बिमारले। यसले गर्दा म त के भन्छु भन्दाखेरि ह्याप्पिनेस, खुसी भनेको अहिले जे छ जसो छ यसलाई पुरै 100% होइन, सन्तोषमा हामी सबै बसौँ, होइन, यो that is happiness. अनि सफरिङ, दुःख भनेको यही हो, अब असन्तुष्टि, होइन, सधैँ यो भित्र सबै तपाईँले साथीभाइको कुराहरू सुन्नु त, होइन, he is
Everyone is in trouble.
Exactly, not satisfied हुन्छ।
भनेपछि सुख हामी बाहिर खोज्छौँ, सुख आफैमा छ है।
एक्ज्याक्टली।
दुखी हुनु र सुखी हुनु मेरै हातमा छ।
एक्ज्याक्टली।
जे हुन्छ म अपनाउँछु भने म सुखी हुन सक्छु। जति भएर पनि यदि म खुसी हुन सकिनँ भने म दुखी हुन्छु।
एक्ज्याक्टली।
सायद बौद्ध धर्मले पनि यही कुरा भन्छ, सुखी हुने प्रयास गर्नु पर्यो हामीले त्यसो भए, होइन?
यही कुरा भन्छ। हो, एक्ज्याक्टली, सुखी हुने प्रयास गर्नु।
प्रयासमा जीवन जान्छ।
हो।
कतिले बुझ्नुहुन्छ, जे थियो मसँग म त्यसमा खुसी थिएँ भन्ने, कतिले यो बुझ्दै नबुझिकन पनि संसार छोड्नुहुन्छ।
एक्ज्याक्टली। हो। अब यस्तो हुन्छ, जुन चाहिँ अघि सुखको कुरा गर्नुभयो, होइन, हामी सुखको कोसिस गर्नुपर्छ। अब सुख भनेको त यो त it's a result नि, फल हो नि। जस्तो तपाईँले भने मलाई एप्पल चाहियो, होइन, यो के भन्छ, स्याउ, एप्पल चाहियो भने अब यसको लागि त तपाईँले बिरुवा रोप्नु पर्यो नि, होइन? यसले गर्दाखेरि सुखको बिरुवा भनेको नै कुशल कर्म हो। तपाईँको तन मन वचनलाई चाहिँ सधैँ सचेत राखेर, होइन, तपाईँले के बोलिरहेछ, के सोचिरहेछ, के गरिरहेछ, यसलाई चाहिँ तपाईँले सचेत राखेर एभ्री डे, होइन, अरूलाई दुःख दिनु नपरोस्, अरूलाई मनमा नलाग्ने, के भन्छ, मनमा लाग्ने कुरा मैले शब्द, होइन, यो भन्छ नि, मेरो, के भन्छ, बोली बुद्ध जस्तै होस्, मेरो पैतालाले किरै नमारोस् भनेर जुन फुलको आँखा हुन्छ नि, हो यस्तै प्रकारले यो मलाई लाग्छ यो तन मन वचन चाहिँ सचेत भएर चाहिँ बिरुवा भनेको यो तनले बिरुवा एक्सन, होइन, स्पिच बोलेर, सोचेर, गरेर बिरुवा रोप्छ हाम्रो अर्धचेतनामा, होइन। यो चाहिँ मलाई लाग्छ if we are very careful, सचेत भएर चाहिँ, होइन, जति सक्दो कुशल कर्म, positive action, positive speech, positive thoughts गऱ्यो भने चाहिँ अनि तपाईँलाई सुख चाहिँदैन भने पनि सुख आउँछ।
वाउ, कस्तो राम्रो कन्क्लुजन।
के चाहिन्छ त्यसलाई त पहिला हामीले रोप्नु पर्यो नि। सुन्दर फुल चाहिएको छ घर वरिपरि, होइन? अनि कन्क्रिटले कहाँ हुन्छ र? ल्याउनु पर्यो बोट बिरुवा, गोडमेल गर्न पर्यो। अनि यही हाम्रो जीवनमा लागू हुन्छ है। त्यसैले सुखको खोजी गर्नलाई पहिला त्यो सुखको बिउ रोपौँ कर्मले, त्यो पनि शुद्ध कर्म, शान्त कर्मले। सुख त पछि पछि आइहाल्छ नि, होइन त? ओके, अब हजुरलाई आज रियल स्टोरी टाइमको एउटा सेगमेन्टमा लान्छु, केही प्रश्न गर्छु, एक शब्दमा उत्तर खोजेँ मैले है त।
हुन्छ हुन्छ, हुन्छ
माया मोह कि आध्यात्मिक, के चुज गर्नुहुन्छ, छान्नुहुन्छ?
आध्यात्मिक।
आध्यात्मिक। सुन्दर देखिने कि सुन्दर बनाउने प्रयास गर्ने? हामीले के गर्नुपर्छ होला? आफै सुन्दर देखिन थाल्ने कि अरूलाई सुन्दर बनाउन थाल्ने?
अरूलाई सुन्दर बनाउन थाल्ने।
पक्का? ओके। खानपिनको कुरा गर्न मन लाग्यो होइन? मिठो खाना रोज्नुहुन्छ कि एकदमै शुद्ध खाना रोज्नुहुन्छ?
शुद्ध खाना।
के पर्छ त्यसमा?
हेल्थी।
हेल्दी। ओके, यस्तो कुनै खानेकुरा छ जुन बिना चाहिँ हजुरलाई जीवन निरस लाग्छ, यो खाना चाहिँ कहिले नहराओस् संसारबाट जस्तो लाग्छ?
आलु।
ओके, आलु खानुहुन्छ, एकदमै मनपर्छ।
हो, अब आलु होइन,
आलुको भेराइटी जे भए पनि भयो।
जस्तो कि मलाई अहिले पनि जुन चाहिँ आलु यो पकाएर, यो हुन्छ नि आलु पकाएर यो जुन चाहिँ अचारमा यो गरेर खान्छ नि होइन, होइन होइन, यो जुन चाहिँ
हजुर, फ्रेन्च फ्राई ए टिमुर आलु अहिलेको। ओके,
आलुलाई पकाएर that's a favourite हुन्छ नि।
ओके, हुन्छ, आफ्नो एउटा भन्न पाइयो होइन। चलचित्र हेर्नुहुन्छ है हजुर?
हेर्छु।
मुभी। ओके, सम्झिनै पर्यो भने कुन चाहिँ चलचित्रकर्मीलाई सम्झिन चाहनुहुन्छ, एकदमै मनपर्ने विशेष को हुनुहुन्छ हजुरको?
अब विशेष
एकदम छाप परेको?
मलाई होइन, बलिउड पनि सानो बेला धेरै हेऱ्यो होइन, नेपाली पनि मुभी अलिअलि हेरेको छु।
हजुर।
मलाई अब मुभी भन्ने बित्तिकै मैले अब मलाई थाहा छ कति धेरै वर्ष अगाडि कालिम्पोङमा म पढ्दाखेरि सानो एउटा थिएटर चाहिँ गएको थियो होइन, त्यति बेला एउटा मुभी हेरेको थियो, नेपाली मुभी। अनि मुभीको नाम चाहिँ दर्पण छाया भनेर थियो होइन। यो मुभी हेरेर यति रोयो यति रोयो होइन। यो मुभी मलाई किन हो थाहा छैन, यस्तो मलाई पहिला लाग्थ्यो बलिउड मुभी मात्रै हेर्थ्यो होइन, नेपाली मुभी भन्दाखेरि चाहिँ अलिकति होइन अलिक यस्तो लाग्थ्यो। दर्पण छाया हेरेर चाहिँ औ नेपाली मुभी यस्तो पनि छ रहेछ है भनेर चाहिँ एउटा हुन्छ नि अलिकति नेपाली मुभीपट्टि इन्ट्रेस्ट चाहिँ त्यताबाट सुरु भयो।
ओके, धन्यवाद दिन चाहेँ मैले त्यो मुभीको डिरेक्टर प्रड्युसरलाई है। अब बलिउडतिर जानु पर्यो भने भोलि बिहान कफी डेटमा भनौँ न, कफी खान मिल्छ है भोलिको समय 1 घन्टा भनेर हजुरलाई अफर आयो भने बलिउडको को सेलिब्रेटीसँग जानुहुन्छ?
बलिउडको सेलिब्रिटी भन्दा पनि होइन, अब सेलिब्रिटी भनौँ न, मलाई सानोदेखि नै लकी अली छ नि हाम्रो, लकी अलीको गाना यो किन होला मलाई थाहा छैन। म उता बुद्धिस्ट इन्स्टिट्युटमा पढ्दाखेरि पनि शनिबारतिर छुट्टी हुँदाखेरि होइन लकी अलीको एल्बमहरू म सुन्थ्यो होइन। जब आफू कहिले कहिले दुःखी हुँदाखेरि लकी अलीको गानाहरू सुन्थ्यो होइन, खुसी हुँदाखेरि पनि लकी अली। अहिले पनि त्यही हो, अहिले पनि युट्युबभित्र होइन लकी अलीको गाना कहिले कहिले आफू बस्दाखेरि होइन सुन्छु होइन। So I think yeah maybe I wanted to yeah उहाँसँग।
ओके ओके, सुन्दर चिज हजुरले त झन् सबै चिजलाई सुन्दर देख्नुहुन्छ, तर पनि कोहीबाट एकदमै सुन्दर लागेको कुरा जुन चाहिँ उधारो लिन पाए हुन्थ्यो नि जस्तो लागेको छ त?
जस्तो कि मैले
जस्तो त्यो चाहिँ एब्स्ट्र्याक्ट पनि हुन मिल्यो, कन्क्रिट पनि हुन मिल्यो, जस्तो कसैको आनी बानी होला, कसैको बोली वचन होला, कसैको चाल चलन होला, कसैको आचरण होला, कसैको हाउभाउ होला होइन, एकदमै इम्प्रेस्ड भएको।
म 2 महिना अगाडि म चाइनाको ठेङ्दु भन्ने ठाउँमा थियो होइन, अनि हस्पिटलमा म गएको थियो। अनि हस्पिटलमा जाँदाखेरि एउटा फिमेल डक्टर हुनुहुन्थ्यो होइन। अब मलाई लाइफमा हुन्छ नि यति मतलब यो जुन चाहिँ फिमेल डक्टर हुनुहुन्थ्यो होइन, उहाँले अरू डक्टर हो भने त हुन्छ नि चेक गर्ने यो गर्ने, तर उहाँले जुन चाहिँ कहिले कहिले हुन्छ नि मान्छेको आँखाभित्र हुन्छ नि यो जुन चाहिँ ममता हुन्छ नि, यो आमाको जुन चाहिँ मदरनेस थियो र यति केयरिङ भनौँ न होइन, के भइरहेछ कस्तो भइरहेछ, यो किन यस्तो भयो कस्तो भयो, यो तपाईँले यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ, यो डक्टर भन्दा पनि एउटा आमाको जुन चाहिँ मलाई हुन्छ नि सम्झना भएर अनि मैले लाइफमा जुन मैले भन्नु खोजेको चाहिँ उहाँको जुन चाहिँ केयरिङ, जुन चाहिँ एटेन्सन, जुन चाहिँ
Motherly figure.
Exactly, जुन चाहिँ इम्पोर्टेन्ट जुन चाहिँ तपाईँले दियो, not as a patient हुन्छ नि, लाइक रियली उहाँकै छोरा जस्तै मलाई मैले फिल भयो। मैले आजसम्म लाइफमा हुन्छ नि यस्तो प्रे गरिनँ कि I want to go back to hospital. मलाई त यस्तो लाग्यो, पछि म बिमार भयो भने चाहिँ म त यही हस्पिटलमै आउँछु just for see that doctor, feel that doctor हुन्छ नि।
And then कस्तो राम्रो।
यसले गर्दाखेरि मलाई लाग्छ यो जुन चाहिँ हुन्छ एउटा मान्छेको जुन चाहिँ चाहे जुनै करियरमा पनि यो जब यो जुन हुन्छ नि मदरनेस अथवा एउटा फादरनेस भनौँ न होइन, यसलाई चाहिँ लिएर अरूलाई चाहिँ यो not as a object हुन्छ नि, तर रियली एज अ आफ्नै छोरा छोरीलाई जसरी माया गर्छ यसरी आफ्नो चाहे कलिग होस्, चाहे कस्टमर होस्, चाहे पेसेन्ट होस्, यो गर्नु सक्यो भने चाहिँ मलाई लाग्छ करियरमा धेरै माथि जान्छ जस्तो लाग्छ मलाई।
कति सुन्दर कुरा। कोहीबाट एकदमै इम्प्रेस हुन पनि गाह्रो छ नि हामीलाई है अहिलेको समयमा।
एक्ज्याक्टली।
जो पनि डक्टर हुनुहुन्छ उहाँलाई यहीँबाट मैले हार्दिक नमन गर्न चाहेँ धेरै धेरै नै। नेताहरू चिन्नुहुन्छ?
अलिअलि चिन्छु।
अहिले ठ्याक्कै मैले दुईटा नेताको नाम भन्नुहोस् भन्यो भने को कोलाई सम्झिनुहुन्छ?
अब अहिले आजभोलि मैले देखिराखेको यो धेरै सोसियल मिडियाहरू त एउटा बालेन भनेर आइरहेछ होइन, अर्को ओली भनेर आइरहेछ होइन। यो दुईवटा फिगर कहिले कहिले हुन्छ नि सोसियल मिडियामा धेरै देखिरहेको हुन्छ।
खेलाडीहरू नि, प्लेयरहरू?
प्लेयरहरूको नाम थाहा छैन। एउटा चाहिँ क्रिकेट खेल्ने पहिला सिनियर हुनुहुन्थ्यो।
पारस?
पारस होला, हो, पारस खड्का होला। उहाँलाई थाहा छ। अरू मलाई यति थाहा छैन।
थाहा छैन।
यति थाहा छैन।
तरकारीको भाउ थाहा छ हजुरलाई बजारमा?
That's a good question होइन। तरकारीको भाउ, जस्तो तरकारी त थाहा छैन होइन। अघि बिहान भर्खर मैले एप्पलको सोधेको थियो, किलोको 350 हो भनेको थियो होइन। अरू मलाई भाउ थाहा छैन।
गोलभेडाको सोधेँ भने टमाटरको?
कति होला टमाटरको मलाई एक्ज्याक्टली थाहा छैन, कति अहिले कति पुग्यो होला।
खानुहुन्छ कि खानुहुन्न?
खान्छु, खान्छु। टमाटर खान्छु।
दुई तिनवटा प्राइस छ गोलभेडाको, कतै 90 रुपियाँ केजी, कतै 65 रुपियाँ केजी। अब त्यसको चाहिँ क्वालिटी अनुसार भइरहेछ। अब यो भिडियो आउने बेलासम्म चेन्ज होला, फेरि कमेन्ट आउँछ, तर आजको भाउमा चाहिँ त्यो छ। सुनको भाउ थाहा छ?
सुनको भाउ एक महिना अगाडि मैले एकचोटि हेरेको थियो। तोलाको कति भन्थ्यो, 1,20,000 हो।
ए, त्यसो भए त्यो एक महिना होइन, त्यो 6 महिना अगाडि।
6 महिना अगाडि होला, यति मैले देखेको थिएँ, कहाँ देखेको थिएँ।
3 लाखभन्दा धेरै टाढा छ नि अहिले सुनको भाउ।
ओके, then मैले यो अपडेट गरेन रहेछ मैले।
गर्नु भएन। ओके, अब एउटा कुरा सोध्न मन लाग्यो। हजुर यस्तो यात्रामा हुनुहुन्छ जहाँ मनलाई जीवनलाई शान्त बनाउने यात्रा छ, तर पनि कसैले आजसम्म हजुरलाई औँला ठड्याउनु भएको छ?
छ, छ।
छ।
यो हिजो अस्ति भर्खरको कुरा हो।
ओहो।
होइन, यो धेरै डिटेलमा त जानु मिलेन होइन।
के थियो त्यो, म सोधिहाल्छु, कन्फ्युजन थियो कि मिसअन्डरस्ट्यान्डिङले थियो, के थियो त्यो?
होइन, यो मान्छेको I think स्वभाव भनौँ कि के भन्छ, नेचरले होला यस्तो होला। एउटा कागज बनाउनु पर्ने थियो होइन। अनि जस्तो कि अब मेरो बुबा 3 वर्ष अगाडि बित्नु भएको थियो, अनि यसको डेथ सर्टिफिकेट होइन। अनि उता जाँदाखेरि होइन, अब यही घुस, मान्छे बितिसक्यो, डेथ सर्टिफिकेट त दिनु पऱ्यो नि। अब नदिएर अनि यसको लागि पनि घुस मागिरहेको थियो। मैले भने नदिने होइन भन्दाखेरि अनि उहाँले कागज नबनाउने अरे। मैले भने म कोर्टमा यो कुरा लान्छु होइन, मैले मोबाइल निकालेर रेकर्ड गरेँ। ल तपाईँले यो कुरा जुन चाहिँ भन्नुभयो मलाई भन्नुहोस्, म रेकर्ड गर्छु अनि म तपाईँलाई हामी कोर्टमै भेटौँ, यो त भेरी सिरियस कुरा हो। उहाँ यति रिस उठ्नुभयो, यति रिस उठ्नुभयो, मेरो मोबाइलै तानेर हुन्छ नि उहाँको यो के भन्छ यो ड्रायर यो हालेर चाहिँ म मोबाइल नदिने, तिमी जसलाई बोलाउनु बोलाऊ होइन भनेर। अब यस्तो मलाई यस्तो भनौँ न, अब म न उहाँलाई मैले एक दिन मैले उहाँको बारेमा नचिनेको छ, आज पहिलाचोटि भेटिरहेको छु। अब मान्छेहरू हुन्छ नि यो भ्रष्टाचार अहिले पनि यस्तो, अब मान्छे बितिसक्यो डेथ सर्टिफिकेट दिनु हेर्नु।
कारण के हो त? सो यो एकदमै पर्सनल भयो, but this is a social issue होइन, किन?
यो अब पछि त मैले सल्भ गरेँ होइन। भन्नु खोजेँ तपाईँले जुन अहिले कुरा गर्नुभयो नि, अनि यति बेला उहाँले अब पुरै औँला ठटाएर जुन चाहिँ हुन्छ नि, अब तिमी जहाँ जानु जानु, को बोलाउनु सक्छ बोलाउनु होइन, तिमीलाई यो कागज हुँदैन, म अरूले गऱ्यो भने म गर्नु दिँदिनँ प्रकारले।
पछि मान्नुभयो।
हो, मलाई त यस्तो लाग्यो कि लाइक एउटा हुन्छ नि kind of bully, kind of हेपेर हुन्छ नि। एन्ड then So that was a very powerful एउटा भनौँ न, म नर्मली म आफू जान्थिनँ होइन, म नर्मली अरू साथीहरूले यो कामहरू डकुमेन्टेसनको कामहरू अरूले मेरो टिमहरूले गर्छ होइन। अब मलाई कहिले कहिले के लाग्छ, किन सानो सानो काममा पनि अरूहरू म आफू गएर भनौँ। अनि यति बेला यस्तो एक्सपिरियन्स भयो होइन, अनि it was a very negative experience just months ago होइन।
हजुर, दोष लागेपछि बेला बेलामा छिटा परेपछि को कस्तो भनेर चिनिन्छ नि त होइन, समाज चिन्ने एउटा तरिका त्यो पनि हो। ओके, अबको सरकार जुन बन्छ नि, के गरोस् त्यो सरकारले एक शब्दमा भन्नुपर्दा?
मलाई लाग्छ जति पनि यो जुन चाहिँ के भन्छ एडमिनिस्ट्रेसन कामहरू छ जति पनि, यसलाई चाहिँ हुन्छ नि इजी, के भन्छ यसलाई, अब जनतालाई दुःख नपाओस् जुनै कामहरू। यो मलाई होइन यो कुरा कम्पेयर गर्नु पर्दाखेरि म चाइनामा अहिले सेन्टेन भन्ने ठाउँमा, यो हङकङको नजिकमा एउटा डकुमेन्टको काम थियो। नर्मली यो डकुमेन्टहरू अलिक कम्प्लिकेटेड काम हो, तर जुन मेरो सबै कागजहरू पुगेको थियो होइन, उता यो अफिसमा गएर यो काम नर्मली नेपालमा हो भने महिना लाग्ने काम, उता बिहान गएर बिहानको 2 घन्टाभित्र एउटा अफिसबाट यो अफिस पनि फेरि यताबाट उता कुद्नुपर्ने होइन, एउटै बिल्डिङभित्र सबै होइन। अनि यताबाट डकुमेन्ट सबै छ भने एउटा क्वेसन सोध्दैन, किन के हो कहाँ किन छैन, यो हुन्छ नि यता अलिकति टर्न हुन्छ नि, किन कसरी छैन, कागज पुगेछ भने टक्कै कामहरू टक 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 गऱ्यो, अनि नेक्स्ट यो तल सेकेन्ड फ्लोरमा गयो, कागज टक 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 2 घन्टाभित्र यति कम्प्लिकेटेड काम एउटा यो जुन चाहिँ हाम्रो त यता फेरि अलिकति पुरै इमिग्रेसनमा गएको जस्तै हुन्छ नि, पुरै पुलिसमा गएको जस्तै प्रकारले हुन्छ नि, छैन एउटा क्वेसन पनि सोध्ने। If you are document is होइन सबै प्रपर ठक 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 काम सक्यो। मलाई त यति बेला यस्तो फिल भएको नेपाल पनि कहिले यस्तो हुन्छ हुन्छ नि। अब अहिले त एउटा सानो जुन चाहिँ जग्गाको जमिनको सानो काम गर्दा पनि यति कम्प्लिकेटेड प्रोसेसहरूमा होइन पुऱ्याइदिन्छ। सो I really विस जुन चाहिँ एडमिनिस्ट्रेसन काम जति छ जनताहरूको, यो चाहिँ यति सजिलो पारिदियोस् भने जनताले दुःख नपाओस्।
कति सुन्दर कुरा यो, हजुरको मात्रै होइन, यो सारा सम्पूर्ण नेपालीको चाहना। नबुझेको कुरा सहज र सुन्दर अनि सरल तरिकाले जनतालाई बुझाउने कर्मचारी र काम चाहिँ एकदमै सजिलोसँग हुने त्यो माहौल चाहिँ बनाइदिनु पर्यो अब सरकारले है। यो हाम्रो पनि चाहना। अन्तिम प्रश्न, मलाई केही भन्न मन लागेको छ भने मलाई अहिले केही भनिदिनुहोस् न भन्यो भने के भन्नुहुन्छ?
आफ्नो घर परिवार, आफ्नो वाइफ हस्बेन्ड अथवा तपाईँको छोराछोरी छ भने चाहिँ होइन, अथवा छैन भने आफ्नो फ्यामिली आमा बुवा अथवा दिदी बहिनी दाजुभाइसँग चाहिँ समय अलिक क्वालिटी समय सँगै बिताउनु भनेर I really wanted to request everyone होइन। मैले अब बिस्तारै संसार, अब धेरै संसार घुमेँ, धेरै मान्छे भेट्यो होइन, अनि के मैले अब अहिले कन्क्लुजनमा के बुझेँ भन्दाखेरि चाहिँ आफ्नो फ्यामिली is so important होइन। फ्यामिली तपाईँले बाहिर जति टाइम स्पेन्ड गर्यो होइन, तपाईँ अहिले नाम छ, मेबी अहिले पैसा होला अलिकति होइन, पावर होला, अहिले मान्छेहरू किसिम किसिमको मान्छेले तपाईँले वाह वाह होइन भनेर पुरै गर्छ, तर यो सबै भ्रम हो होइन। इन the एन्डमा तपाईँ बिमार भयो, तपाईँ के भयो, भोलि तपाईँलाई पैसा छैन, पावर छैन, नाम छैन होइन, अथवा स्वास्थ्य जाँदाखेरि इन the एन्डमा तपाईँसँग बस्ने भनेको तपाईँको आफ्नो फ्यामिली हो, तपाईँको वाइफ अथवा छोराछोरी अथवा होइन हस्बेन्ड, बुवा आमा अथवा दाजुभाइ दिदीबहिनी होइन, जति पनि जे पहिला भएको उहाँ सबैलाई माफ गरेर चाहिँ मलाई के भन्नु चाहन्छ भने स्पेन्ड घरमा आउँदाखेरि चाहिँ होइन spend quality time with आफ्नो छोराछोरी, किनभने हेर्दै हेर्दै भोलि छोराछोरी कलेज पढेर आफ्नो जिन्दगी सुरु हुन्छ, एन्ड then तपाईँ रिग्रेट हुँदाखेरि टु लेट होइन। अहिले दिनमा घरमा आउँदाखेरि एटलिस्ट घरमा आएको समयमा चाहिँ आफ्नो छोराछोरीसँग राम्रो समय बिताउनु र आफ्नो वाइफ हस्बेन्डलाई राम्रो क्वालिटी समय बिताउनु, अथवा छोराछोरी वाइफ छैन भने आफ्नो बुवा आमा दाजुभाइसँग चाहिँ क्वालिटी समय बिताउनु भनेर म रिक्वेस्ट गर्छु।
Thank you so much. यो यस्तो हजुरले अन्तिममा यस्तो तितो तर साँच्चीकै यथार्थ कुरा गर्नुभयो। समय बितिसकेपछि हातमा केही रहँदैन होइन। अन्त्यमा हुने भनेको हाम्रो नजिकको व्यक्ति भनेको परिवार होइन। समय बिताउनु एकदमै आवश्यक छ। हामी दुनियाँलाई समय दिन्छौँ, आफूलाई हेर्न बिर्सिन्छौँ होइन, अरूको घर बनाउँछौँ, आफ्नो घर खोक्रो भएको हामीलाई थाहा हुँदैन। त्यसैले आज हजुरको मार्फत मैले पनि सबैलाई समय त्यो व्यक्तिलाई दिनुहोस् जसले हजुरको कदर गर्छ, हजुरलाई माया गर्छ र हजुरको लागि केही सोच छ भन्न चाहेँ। आजको यो भेट, यो कुराकानी, सम्पूर्ण चिजको लागि धेरै धेरै धन्यवाद। कुरा गर्ने विषय यति धेरै छ हजुरसँग, फेरि अर्को समय यसरी नै जुटोस्। जुन यात्रामा लाग्नुभएको छ त्यसको लागि धेरै धेरै शुभकामना।
हुन्छ, thank you होइन, thank you for inviting. धेरै खुसी, धेरै राम्रो कुरा भयो।
हस्, धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो गुरु छोग्याल रिन्पोचे, जोसँग गर्ने कुरा मसँग यति धेरै छ, मलाई त म कहाँबाट प्रश्न गरौँ र के के गरौँ भइरहेको छ। अलिकति मैले चाहिँ आज सबडिभाइड गरेर यति गर्ने प्रयास गरेँ। अनि शान्त हुनलाई र खुसी हुनलाई धेरै ठुलो कुरा चाहिँदैन। आज उहाँसँगको भेटले नै मलाई आफैलाई पनि कति आनन्दित बनाएको छ। यो भिडियो हेरिसकेपछि यो पक्का पनि हजुरहरूलाई महसुस हुन्छ। के के कुराकानी गऱ्यौँ हामीले, कस्तो लाग्यो हाम्रो कुराकानी, हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। उहाँ जस्तै विशिष्ट बौद्धिक व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि लेखेर पठाउनुहोला, सो that next एपिसोडमा हामी उहाँलाई यसै गरी ल्याउन सकौँ। रियल स्टोरी टाइमबाट म जुनुश्री बिदा माग्छु। रियल स्टोरी टाइमलाई रिपिटेडली हेर्दै साथ दिनुहोला। नमस्कार।